हाम्रो चाहिँ आज फोर्थ डे होइन। फोर्थ डेमा चाहिँ आज के अघिल्ला दिनमा चाहिँ हामीले के गर्नु चाहिँ रास्टर डाटासँग हामी खेल्यौँ होइन, रास्टर डाटाको बारेमा बुझ्यौँ है, काम गऱ्यौँ त्यसैमा। अब चाहिँ हाम्रो काम चाहिँ के छ भनेपछि ओके, आज चाहिँ हामीले के गर्छौँ भनेपछि रास्टर डाटासँग गर्छौँ भनेपछि सेटेलाइट इमेजहरू होइन, डिजिटल एलिभेसन मोडेल, यी विभिन्न चिजहरूमा चाहिँ हामी आज चाहिँ काम गर्छौँ होइन। विभिन्न चिजहरूमा चाहिँ आज हामी काम गर्छौँ, त्यो कामहरू गर्छ। त्यसमा पनि आज पनि म्याप प्रिपेयर गर्छौँ। लेआउट प्रिपेरेसन चाहिँ म सिकाउँदैन आज तपाईँहरूलाई, किनभने चाहिँ हिजो सिकिसक्नुभयो, त्यसै अनुसार चाहिँ तपाईँले लेआउट प्रिपेरेसन गर्न सक्नुहुन्छ, सेम चिजै हो होइन। आज चाहिँ हाम्रो चाहिँ एउटा ल्यान्डस्याट 8 सेटेलाइटको इमेजेसहरू डाउनलोड गरेर त्योदेखि चाहिँ ट्रु कलर इमेज अथवा नेचुरल कलर इमेज चाहिँ हामीले फर्म गर्छौँ होइन। नेक्स्ट वान is त्यो ट्रु कलर इमेज बनाएर त्यसलाई प्यान सार्पनिङ होइन, त्यसको इन्हान्समेन्ट गर्छौँ होइन, भिजुअलाइजेसन इन्हान्समेन्ट गर्छौँ। अनि next one is normalize difference vegetation index भन्छ। यो युज गरेर चाहिँ दुईवटा ब्यान्डको चाहिँ सबट्र्याक्सन र मल्टिप्लेक्सन गरेर त्यसलाई डिभाइड गरेर चाहिँ हामी एउटा भेजिटेसन कतिको हेल्दी भेजिटेसनहरू छ भनेर चाहिँ पत्ता लगाउँछौँ। Next one is surface analysis भन्ने छ। यसमा चाहिँ स्लोप पत्ता लगाउँछौँ होइन, एउटा डिएम युज गरेर एस्पेक्टहरू स्लोपको डिरेक्सनहरू पत्ता लगाउँछौँ। नेक्स्ट वान is hill सेडहरू होइन, स्याडोहरू कता फर्म हुन्छ त्यसलाई एनालाइसिस भिजुअलाइजेसन गर्छौँ। अनि next one is view shed भन्ने छ है। यति चारवटा चिज चाहिँ हामीले डिएममा गर्छौँ होइन। Digital soil mapping using kriging tool भन्ने थियो होइन। यो चाहिँ ओके, मलाई अलिकति डाटा राम्ररी पाएको छैन, यो चाहिँ हामी भोलिको सेसनमा गर्छौँ है। भोलिको सेसनमा चाहिँ त्यस्तो हाम्रो केही पनि छैन। ओके, सबैजना चाहिँ भोलिको यो चाहिँ अलिक केस स्टडी जस्तो पनि छ, किनभने चाहिँ एउटा एकचोटि कसैले यो प्रोजेक्ट गरिसक्नु भएको रहेछ, त्यहाँको आर्टिकल हेरेर चाहिँ म त्यही अनुसार चाहिँ तपाईँलाई एउटा ठ्याक्कै प्रोजेक्ट गरेको अनुसार चाहिँ जस्तै चाहिँ म सिकाउँछु। डाटा कलेक्सन गर्न जाने चाहिँ हुँदैन, तपाईँको चाहिँ ओके म्यापहरू चाहिँ हामी बनाउँछौँ। ओके, यति छ आजको सिलेबस। यति तिनवटा गर्छ, यो चौथो चाहिँ हामीले फोर्थ वान चाहिँ हामी भोलिको दिनमा चाहिँ गर्छौँ होइन। ओके, म चाहिँ हल्का बुझाउनु पर्छ होइन, अब सिधै आर्कजिएसमा गएर भन्दाखेरि पनि हामीलाई गाह्रो पर्छ, त्यहाँदेखि चाहिँ हल्का एउटा सानो प्रेजेन्टेसन टाइपको छ। ओके, त्यसमा चाहिँ ल्यान्डस्याट 8 भन्ने चाहिँ के हो भनेर भन्छ होइन। अहिले हामी चाहिँ काम गर्नुपर्ने छ ल्यान्डस्याट 8 सेटेलाइट इमेजरीमा होइन। अब त्यसको बारेमा हामीले हल्का बुझ्नुपर्छ। अब यो चाहिँ के रहेछ भने चाहिँ हामी बुझ्नु पऱ्यो होइन। अब यसको कम्पोनेन्ट कसरी छ, यसको डाटाहरू कसरी आउँछ है, डाटा कुन भ्यालुमा आउँछ है, त्यति डिटेलमा पनि जान्नु, तर हल्का चाहिने चिज चाहिँ म भन्छु। ओके, अब ल्यान्डस्याट सेटेलाइट प्रोग्राम भन्ने चाहिँ ल्यान्डस्याट 8 चाहिँ ल्यान्डस्याट सेटेलाइट प्रोग्राममा चाहिँ अन्तर्गतको पर्छ। त्यस ल्यान्डस्याट सेटेलाइट प्रोग्रामको चाहिँ एउटा सेटेलाइट हो यो चाहिँ। अब यो किन इम्पोर्टेन्ट छ त्यसको चाहिँ बारेमा चाहिँ बुझ्छौँ होइन। अब यो चाहिँ के छ, अर्थ अब्जर्भिङ सेटेलाइट मिसन हो होइन। यो चाहिँ जोइन्टली चाहिँ नासा र USGS, United State Geological Survey, यिनी दुईवटा मिलेर चाहिँ तपाईँको यिनी सेटेलाइटहरू बनाएर प्रक्षेपण गरिरहेको छ होइन, स्पेसमा पठाइरहेको छ है। अब फर्स्ट टाइम चाहिँ July 23, 1972, okay, July 23 भने चाहिँ आजको डेट हो होइन। आजकै डेटमा चाहिँ यिनीहरूलाई फर्स्ट टाइम चाहिँ 1972मा चाहिँ के गर्यो भने चाहिँ अर्थ रिसर्च टेक्नोलोजी सेटेलाइट भन्ने चाहिँ ERTS-1 भन्ने सेटेलाइट चाहिँ लन्च गर्यो है। त्यो सेटेलाइट चाहिँ पछि गएर चाहिँ ल्यान्डस्याट 1को नाम दियो होइन, later rename as Landsat 1 है, त्यसो चाहिँ रिनेम गर्यो। अनि त्यो चाहिँ additional satellite forward in 1970 1980मा चाहिँ विभिन्न सेटेलाइटहरू थपियो। अनि त्यसपछि चाहिँ अहिले ल्यान्डस्याट 7 र ल्यान्डस्याट 8 भन्ने चाहिँ अहिले हाम्रो अर्थको अर्बिटमा चाहिँ घुमिरहेको छ होइन। करेन्टली नै अर्बिटमा छन् तिनीहरू र डाटा कलेक्ट गरिरहेको छन्। त्यो चाहिँ ल्यान्डस्याट 7 चाहिँ तपाईँको 1999मा, ल्यान्डस्याट 8 चाहिँ 2013 फेब्रुअरी 11मा चाहिँ छ। यिनीहरूले चाहिँ अहिले कन्टिन्युसली डाटा लिइरहेको हुन्छ, त्यही डाटा चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। ओके, अनि next one is Landsat 9 भन्ने छ, त्यो चाहिँ डेभलपमेन्ट प्रोसेसमा छ होइन। त्यो डेभलपमेन्ट चाहिँ सकेर चाहिँ तपाईँको मिड 2021, ओके, 2021मा चाहिँ हामीले यसको बारेमा चाहिँ यसको डाटाहरू चाहिँ युज गर्न मिल्छ। त्यो प्रक्षेपण गरिसकेपछि स्पेसमा पठायो भने चाहिँ त्यसको डाटाहरू चाहिँ फेरि हामी पनि युज गर्न पाउँछौँ। अब Landsat satellite optimal ground resolution, ground resolution राम्रै हुन्छ, हामीले फ्रिली अभाइलेबल हुन्छ होइन, त्यो युज गर्नु पाउँछ। अनि मोस्टली चाहिँ यसमा केमा युज हुन्छ, क्लाइमेट चेन्जहरूको लागि युज हुन्छ होइन, अर्बनाइजेसन चाहिन्छ, ड्राउट चाहिन्छ होइन, ड्राउटहरू स्टडी गर्नको लागि, वाइल्ड फायरहरू, बायोमास चेन्जेस है। अनि यस्तो छ। अनि and the host of other natural and human cause चेन्जेसहरू है, चेन्ज डिटेक्सनहरू गर्नको लागि विभिन्न कामहरू चाहिँ चाहिन्छ। अनि ल्यान्डस्याटको डाटाहरू चाहिँ हामीले 1972देखि चाहिँ अहिलेसम्म चाहिँ हामीले ल्यान्डस्याटको डाटाहरू चाहिँ पाइरहेको छ है। अब अघिल्ला पालि चाहिँ 1972मा चाहिँ हामीले ओके ल्यान्डस्याट 1को डाटा पाउँथ्यौँ भनेपछि अहिले चाहिँ ल्यान्डस्याट 7 र ल्यान्डस्याट 8को पाउँछौँ। 2021 मिडदेखि चाहिँ हामीले चाहिँ ल्यान्डस्याट 9को पनि डाटा पाउँछ होइन। ओके।
ओके, ब्यान्ड्स इन ल्यान्डस्याट हेर। ब्यान्ड्स इन ल्यान्डस्याट 8 भन्नुको लागि चाहिँ के हो भन्नुपर्दा भनेपछि तपाईँको एउटा ल्यान्डस्याट 8 सेटेलाइटमा चाहिँ के हुन्छ चाहिँ एउटा मात्रै सेन्सर हुँदैन है, त्यसमा एउटा मात्रै सेन्सर हुँदैन। तपाईँको चाहिँ के हुन्छ, त्यसमा चाहिँ विभिन्न सेन्सर हुन्छ। त्यो विभिन्न सेन्सरहरूले चाहिँ डाटा तिनीहरू चाहिँ अब इन्फर्मेसनहरू रेकर्ड गरिरहेको हुन्छ। तिनीहरू छुट्टै आफ्नो वेबलेन्थमा चाहिँ डाटा रेकर्ड गरिरहेको हुन्छ। तिनीहरूको छुट्टै रिजोल्युसन हुन्छ नि, तिनीहरूको छुट्टै युज हुन्छ, पर्पोजहरू है। सेन्सरहरू पनि छुट्टा छुट्टै जडित भएका हुन्छन्। ती डाटा त्यसरी चाहिँ तपाईँको सेन्सर जडित भएको हुन्छ। त्यो विभिन्न सेन्सरले चाहिँ अब विभिन्न ब्यान्डका डाटाहरू चाहिँ दिन्छ। अब ब्यान्ड वान चाहिँ कोस्टल एरोसोल छ होइन, 2 blue, green, red, near infrared, SWIR, अनि SWIR 2, panchromatic, CIRES, okay CIRES thermal infrared 1 अनि थर्मल इन्फ्रारेड 2 है, यस्तो छ होइन। अनि तिनीहरूसँग वेबलेन्थ हेर्नु है, वेबलेन्थ पनि यिनीहरूको के छ, फरक फरक छ। तपाईँको कमन वेबलेन्थ छैन है। यही वेबलेन्थ कमन फरक हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ यिनीहरू चाहिँ यिनीहरू सेन्सरले पठाएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू चाहिँ यिनीहरूले रेकर्ड गरेको चाहिँ के हुन्छ नि डिफ्रेन्ट भइदिन्छ होइन। त्यो डिफ्रेन्ट भएको कारण चाहिँ के हुन्छ, हामीले स्टडी गर्न सजिलो हुन्छ। ओके, यहाँ कुनै पनि रिपिट भएको छैन होइन। ओके, रिपिट भएको रहेनछ कुनै कुनै, यो र योमा चाहिँ रिपिट भयो होला, तर यो चाहिँ प्यानक्रोमेटिक हो है। प्यानक्रोमेटिकमा चाहिँ के फरक भइदिन्छ भनेपछि तपाईँको हेर्नु रिजोल्युसन हेर्नु, अरूमा 30 मिटरको रिजोल्युसन हुन्छ भनेपछि यो प्यानक्रोमेटिकमा चाहिँ 15 मिटरको हुन्छ। जसले गर्दा चाहिँ के हुन्छ, हामीले चाहिँ भिजुअली इन्हान्स गर्न सक्छौँ इमेजेसहरू है। यो प्यान सार्पनिङ पनि म सिकाउँछु आज तपाईँलाई। अनि यो चाहिँ थर्मल इन्फ्रारेड सेन्सरहरू छ। यो थर्मल इन्फ्रारेड सेन्सर चाहिँ तपाईँको पहिलाका ल्यान्डसेट 8का मिसनहरूमा चाहिँ थिएन, यो चाहिँ भर्खरै तपाईँको ल्यान्डसेट 8मा चाहिँ इन्क्लुड भयो। ओके, या त्यो यिनीहरू चाहिँ 100 मिटरको रिजोल्युसनमा हुन्छ। या अनि नेक्स्ट वान चाहिँ ब्यान्ड कम्बिनेसन। अब ब्यान्ड कम्बिनेसन गरेर चाहिँ हामीले के भन्छ, ट्रु कलर इमेजहरू, फल्स कलर इमेजहरू है, कलर इन्फ्रारेड भेजिटेसनहरूको लागि युजको लागि यस्तो यस्तो चाहिँ कम्बाइन गरेर होइन, दुई तिनवटा तपाईँको के अरे ब्यान्डहरू युज गरेर होइन, हामी तिनवटा ब्यान्डहरू कम्बाइन गरेर चाहिँ हामीले के के हुन्छ डिफ्रेन्ट टाइपको इमेजेसहरू फर्म गर्छ। अब तिनीहरू पनि डिफ्रेन्ट टाइप अफ युजेसमा हुन्छ है। अब जस्तै 5 6 2 कम्बिनेसन बनाएर तपाईँको एउटा इमेज कम्पोजिट बनाउनु छ भनेपछि त्यो हेल्दी भेजिटेसनको लागि युज गर्न मिल्छ है। अब ल्यान्ड वाटरको लागि त्यस्तै छ 5 6 4 है। अब ट्रु कलर चाहनुहुन्छ भने चाहिँ 4 3 2 है। अब यो 4 3 2 कसरी हुन्छ भनेपछि तपाईँको यहाँ हेर्नु है, जुन पनि हाम्रो डिस्प्ले स्क्रिनहरूको अथवा रियल केस इमेजेसहरू हुन्छ नि, अब थ्योरी अफ कलर पढ्दाखेरि चाहिँ जब नै हाम्रो RGB red green र ब्लू कलरको चाहिँ तपाईँको कलर फर्म भएर चाहिँ एउटा ट्रु कलर इमेज फर्म हुन्छ भन्छ कि, त्यही अनुसार चाहिँ हाम्रो चाहिँ नेचुरल कलर अथवा ट्रु कलर चाहिँ इमेज फर्म हुन्छ है। अब 4 3 2 भनेको चाहिँ के, 4 भनेको रेड, 3 भनेको ग्रिन, 2 भनेको ब्लू है। यिनी तिनवटा कम्बिनेसन गर्दा चाहिँ के हुन्छ, ट्रु कलर इमेज फर्म हुन्छ। ओके, अब चाहिँ हामी चाहिँ ट्रु कलर इमेज फर्म गर्छौँ होइन। अहिले चाहिँ म स्लाइड यतिमा रोकेँ होइन। ओके, स्लाइड चाहिँ यतिमा रोक्यो। अनि म चाहिँ आर्कजिएस चाहिँ ओपन गरेँ। अब एनडिबिआई भन्ने छ नेक्स्ट वान, त्यो चाहिँ अहिले हामी गरौँला यो पोर्सन सकेर। अनि तपाईँलाई चाहिँ मैले डाटा डाउनलोड गर्न दिएको थिएँ होइन। आजको डाटा चाहिँ अलि हेभी खाले छ होइन, नियरली 1 GB पुग्यो होला। डाटा डाउनलोड गरिसक्नुभयो होला है सबैले, I hope. Okay, यो दुईवटा डाटा डाउनलोड गर्नुभयो होला है। म चाहिँ तपाईँलाई डाटा यसरी प्रोभाइड गरेँ होइन। खासमा चाहिँ मैले डाटा डाउनलोड चाहिँ कहाँदेखि गरेँ भनेपछि चाहिँ तपाईँलाई डाटा डाउनलोड गर्ने तरिका पनि सिकाउँछु है। ओके, remotepixel.ca भन्नेमा जानु। यसमा चाहिँ तपाईँको ल्यान्डसेट 8 अनि पछि सेन्टिनल र CEBRS सेटेलाइटहरूको चाहिँ इमेजहरू पठाउँछ। अझ यो ब्ल्याक लाइफ म्याटर्स भन्ने चाहिँ तपाईँको यो जर्ज फ्लोइडको हत्या भएपछि चाहिँ यस्तो धेरै जसो साइटहरूले चाहिँ इभन गुगलले पनि यस्तो गराएको छ होइन। तपाईँको चाहिँ यहाँ के छ, सेटेलाइट सर्च भन्ने छ, त्यहाँ जानु। ओके, यहाँ गएर चाहिँ तपाईँको एउटा म्याप आइदिन्छ होइन। त्यो म्याप आएपछि चाहिँ तपाईँलाई कुन ठाउँको टाइल चाहिएको छ, कुन ठाउँको डाटा चाहिएको छ होइन, त्यो ठाउँमा जानु। अब हामीले चाहिँ नेपालको चाहिएको इनकेस होइन, नेपालमा चाहिँ खोज्नु, नेपालमा गएर चाहिँ कुन ठाउँको चाहिएको तपाईँलाई। ओके, त्यो ठाउँतिर चाहिँ यसरी जानु, एउटा चाहिँ टाइल देखिन्छ होइन। ओके होइन, मलाई चाहिँ बुटोलतिरको चाहिएको छ अरे होइन, भनेपछि यसो क्लिक गरेपछि यहाँ एउटा ब्लू कलरको सेडिङ देख्नुहुन्छ होइन, एउटा बक्स बनेको देख्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नु। क्लिक गरेपछि चाहिँ तपाईँको यता साइडमा चाहिँ लोडिङ हुन्छ। ओके, लोडिङ गरिरहेको छ होइन। यहाँ चाहिँ के छ भने लेटेस्ट डाटा चाहिँ देखाएको छ होइन। अब तपाईँको चाहिँ यहाँ ल्यान्डसेट 8, सेन्टिनल 2, CBERS, यिन तिनवटा सेटेलाइटका डाटाहरू चाहिँ योदेखि पाइन्छ होइन। अब तपाईँको चाहिँ यहाँ क्लिक गरेपछि चाहिँ यो डाटा देखाउँछ होइन। यहाँ माथि क्लिक गर्नु, तपाईँको चाहिँ यहाँ विभिन्न डाटाहरू देखाउँछ। अब डाटाकोमा चाहिँ हेर्नु है, नेमिङहरू देख्नु, यो सेटेलाइटको नेम दिएको छ, डेट दिएको छ, अनि यो क्लाउड पर्सेन्टेज देखाएको छ, कतिको क्लाउडले छोपेको छ भन्ने छ है। सकेसम्म चाहिँ तपाईँले चाहिँ क्लाउड कम भएको चाहिँ डाउनलोड गर्नु है, डाउनलोड गर्दाखेरि चाहिँ। ओके, यहाँ यस्तो हेर्नु, यसो हेर्नु, यसो हेर्नु, यहाँ 0.03% क्लाउड छ भनेपछि चाहिँ के गर्नु, यो डाटा सुटेबल छ हाम्रो भनेपछि यो यसो घाम लागेको बेला, क्लाउड नभएको बेला चाहिँ हाम्रो यो सेटेलाइट इमेजले डाटा कलेक्ट गरेको रहेछ भने चाहिँ यसमा क्लाउडको डाटा चाहिँ आउँदैन यसमा है। यो ल्यान्डस्याट 8 चाहिँ अप्टिकल सेटेलाइट भएपछि चाहिँ यो चाहिँ के अरे क्लाउडहरू फर्म हुन्छ। अब यसै गरी चाहिँ तपाईँले सेन्टिनलको डाटा डाउनलोड गर्नुहुन्छ भनेपछि चाहिँ त्यसमा चाहिँ क्लाउड फर्म हुँदैन है। तपाईँ चाहिँ ल सकेसम्म चाहिँ मिनिमम क्लाउड हुन्छ नि त्यो चाहिँ युज गर्नु ला है। त्यसलाई चाहिँ अब डबल क्लिक गर्नु होइन, क्लिक गरेपछि तपाईँको के हुन्छ यहाँ विभिन्न ब्यान्डहरूको चाहिँ आउँछ है। अब यसरी क्लिक गर्नु अनि तपाईँको डाउनलोड गर्ने सोधिदिन्छ होइन। त्यो डाउनलोड गर्ने चाहिँ एउटा फोल्डर बनाएर चाहिँ सेभ गर्नु होइन, बनाएर चाहिँ यसो गर्नु। अनि सबै चाहिँ यसरी क्लिक गर्दै चाहिँ के भन्छ एकुन्टा गरेर चाहिँ डाउनलोड गर्नु होइन। यसरी गरेर चाहिँ तपाईँको सबै डाउनलोड गर्नु होला। मेटा डाटा चाहिँ गर्न नगरे पनि हुन्छ, यो टेक्स्ट फर्मेट हो यसैमा देखाउँछ, अथवा यो कपी गर्नु छ भने चाहिँ कसैकोमा कपी भइजाला, कसैकोमा चाहिँ नभए चाहिँ कपी पेस्ट गर्दा पनि हुन्छ। यो चाहिँ नचाहिए पनि केही फरक पर्दैन हामीलाई है। यसरी चाहिँ तपाईँले डाटा डाउनलोड गर्न सकिन्छ। अब यो चाहिँ एउटा साइट हो, योदेखि डाटा डाउनलोड गर्न सकिन्छ। अब डिएमको लागि हाम्रो अर्को ठाउँदेखि हामीले डाउनलोड गर्छौँ होइन। त्यसै गरी अब सेन्टिनलको चाहिँ यहीँदेखि पनि डाटा डाउनलोड गर्नु मिल्छ। अर्को चाहिँ earthexplorer.usgs.gov.np भन्ने छ होइन, त्योदेखि पनि डाटा डाउनलोड गर्छ, तर त्यसमा चाहिँ अलिक स्लो गरिदिन्छ। ओके, डाटा पाउने चाहिँ दुइटैदेखि चाहिँ सेम हो, योदेखि चाहिँ एकदम फास्ट हुन्छ डाटा डाउनलोड, त्यहाँदेखि योदेखि चाहिँ रिकमेन्ड गर्छु म अहिलेको लागि होइन। अब सेटेलाइट पनि टाइप अनुसारको हुन्छ, त्यो अनुसार चाहिँ तपाईँ डाटा सर्च गर्न सक्नुहुन्छ। ओके, आयो यसरी चाहिँ तपाईँ डाटा डाउनलोड गर्न सक्नुहुन्छ। र डाटा डाउनलोड गरेपछि चाहिँ तपाईँ के गर्नु भनेपछि त्यसलाई एक्सट्र्याक्ट गर्नु पर्दैन, किनभने यो आर्काइभ भएर आएको हुन्न है। तपाईँको डाटाहरू चाहिँ गएपछि चाहिँ एउटा फोल्डरमा चाहिँ म्यानेज गरेर राख्नु होइन। म ल्यान्डस्याट 8मा गरेर गएको छु। यिनी डाटाहरू चाहिँ तपाईँको अहिले फर्म भएको, मैले चलाउँदाखेरि फर्म भएको हो। यदि यो डाटा युज गर्नुभएको छैन भनेपछि चाहिँ तपाईँको चाहिँ यो .tif फर्मेटको मात्रै डाटा आउँछ। ओके, म आजको डाटा चाहिँ म तपाईँलाई प्रोभाइड गरिदिन्छु है। मैले साइटमा पनि प्रोभाइड गरिदिएको थिएँ छन् त, यसमा पनि सायद डाउनलोड भएको थियो होला। अथवा तपाईँले आफ्नै ठाउँको डाटा डाउनलोड गर्नुहुन्छ भनेपछि रिमोट पिक्सलदेखि चाहिँ गएर चाहिँ डाटा डाउनलोड गर्न सक्नुहुन्छ। ओके, या ओके होइन। यो पछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न ब्यान्डहरूको छ होइन। अब यहाँ ब्यान्डको नेम चाहिँ लास्टमा हेर्नु है। अब यसको नेमिङ गर्दाखेरि एलसी भनेको चाहिँ ल्यान्डस्याट 8को होइन। अब LP1 के के हो होइन, अनि डेट दिएको हुन्छ, डेट पछि यो होइन, डेट पछि चाहिँ तपाईँको यो चाहिँ ब्यान्डको नेम दिएको हुन्छ लास्टमा। B1, B2, B3, B4हरू चाहिँ यसरी दिएको हुन्छ। यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। ओके, अब चाहिँ हामी के गर्नु चाहिँ आर्ट क्याटलगमा जाउँ होइन। आर्ट क्याटलगमा गएर चाहिँ मैले चाहिँ एकचोटि सबै फोल्डर डिस्कनेक्ट गरेँ होइन। ओके, म चाहिँ एउटा नयाँ फोल्डर कनेक्सन बनाउँछु। फोल्डर कनेक्सनको बारेमा चाहिँ मलाई भन्नु परेन होला सायद, हजुरले चाहिँ ह्यान्डी भइसक्नुभयो। अनि के काम गरेर चाहिँ तपाईँको म डे 4मा चाहिँ एउटा फोल्डर कनेक्सन बनाएँ होइन। ओके, यहाँ डे 4मा गएर फोल्डर कनेक्सन बनाएँ। डे 4भित्र चाहिँ एउटा मैले जियो डाटाबेस पनि बनाएँ, मलाई इजी हुन्छ भनेर। ओके, डे 4 भन्ने चाहिँ म एउटा डाटाबेस बनाएँ। ओके होइन, डाटाबेस बनाएर चाहिँ मलाई यसैमा काम गर्नको लागि चाहिँ सजिलो हुन्छ भने चाहिँ मैले डाटाबेस बनाएँ। ओके, हाम्रो चाहिँ अब के छ ल्यान्डस्याट 8मा चाहिँ के छ हाम्रो डाटाहरू छ होइन। तपाईँको चाहिँ ब्यान्ड 1, अब यो नम्बरिङ गर्दाखेरि 1 चाहिँ यसरी गरेको छ होइन। ब्यान्ड 1 चाहिँ 10 छ, 11 छ, 2 3 4 5 6 7 8 9 गर्दै छ होइन डाटाहरू तपाईँको होइन। अब त्यसैपछि चाहिँ के हुन्छ, एउटा ब्यान्ड 4 भन्ने एड गर्नु अथवा जुनसुकै पनि एड गर्नु है। गरेपछि यस्तो खाले तपाईँको के आयो, इमेज आयो होइन। यो चाहिँ अब बुटोलतिरको होइन, रूपन्देही जिल्लाको पर्दछ यो ठाउँ चाहिँ होइन। अब तपाईँले यो राष्ट्र डाटा भनेको थियो होइन, राष्ट्र डाटा जुम गर्दाखेरि चाहिँ के छ तपाईँको पिक्सल देखिन्छ भनेको थियो नि अहिले। अझ यसलाई जुम गर्नु है। Okay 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 okay, जुम गर्नु, तपाईँको पिक्सल पिक्सल देखियो कि नै है। ओके, तपाईँको भेक्टर डाटा चाहिँ यस्तो जुम गर्दाखेरि तपाईँको यो स्क्वायर स्क्वायर चाहिँ देखिन्न थियो होइन। तपाईँको स्क्वायर नदेखेको कारणले चाहिँ के हुन्थ्यो भने चाहिँ त्यसमा चाहिँ जति जुम गरे पनि है त्यसको डाटा स्ट्रक्चर त्यसमा त्यसको टोपोलोजी नै त्यस्तै हुन्थ्यो। तर रास्टर डाटा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको यो पिक्सलमा चाहिँ एउटा कलर भ्यालु अथवा भ्यालु बसेको छ है। त्यसरी यसमा पनि बसेको छ यो हेर्नु है, यो पिक्सल र यो पिक्सल के छ फरक छ है। यसरी यिनीहरू पिक्सल पिक्सलले गर्दा चाहिँ जुम आउट गर्नु होइन, अब एउटा इमेज टाइपको फर्म गरिदिन्छ कि है। यसरी चाहिँ के भयो इमेज फर्म भयो होइन। अब यो चाहिँ तपाईँको ब्यान्ड 4 थियो होइन। अब त्यसै गरी चाहिँ तपाईँले अब अरू ब्यान्ड पनि एड गर्न सक्नुहुन्छ, 4 गर्नु होइन, 3 गर्नु है। अब यिनीहरूलाई पनि जुम गर्दै गर्नु, जुम गर्दै हेर्नु, सब उस्तै हुन्छ। ओके, हल्का फरक हुन्छ है, तर यसको क्यारेक्टरिस्टिक चाहिँ हल्का फरक पर्छ। त्यही क्यारेक्टरिस्टिक युज गरेर चाहिँ हामीले चाहिँ के छ हाम्रो स्टडी गर्छ है। अब चाहिँ ब्यान्ड 4 गऱ्यो, ब्यान्ड 3 गऱ्यो होइन, ब्यान्ड 2 पनि मैले एड गरिदिएँ। ओके, सँगै एड गरिदिएँ होइन। ओके, एड गरे पनि हुन्छ, नगरेर पनि हामीले चाहिँ ट्रु कलर इमेज फर्म गर्न सक्छौँ। अब ट्रु कलर इमेज भनेपछि कस्तो भने चाहिँ तपाईँको जस्तो हामीले देख्छौँ नि होइन रियल वर्ल्डमा, अब त्यस्तै खाले चाहिँ इमेज फर्म गरिदिन्छ। ट्रु इमेज भनेपछि त्यही गरिदिन्छ होइन। ट्रु इमेज फर्म गर्दाखेरि चाहिँ तपाईँको हेर्नु, अब यसको लागि चाहिँ एउटा टुल छ होइन, आर्क टुल बक्समा जानु। तपाईँको आर्क टुल बक्स यहाँ आएको हुन्छ, यदि यहाँ आएको छैन भनेपछि चाहिँ के गर्नु कि यहाँनिर छ अथवा कस्टमाइजमा होला, कस्टमाइज हो कि विन्डोजमा चाहिँ आर्क टुल बक्स भन्ने चाहिँ अप्सन दिएको हुन्छ, त्यहाँ क्लिक गर्नु है। एकछिन ओके, आर्क टुल बक्स खुलेपछि तपाईँको चाहिँ ट्रु कलर इमेज पत्ता लगाउनुको लागि चाहिँ के गर्नु भनेपछि यो चाहिँ कि सर्च गरेर पनि तपाईँले ट्रु के अरे कम्पोजिट ब्यान्ड सर्च गरेपछि चाहिँ त्यो टुलदेखि चाहिँ हामीले के छ कम्पोजिट बनाएर ट्रु कलर इमेज निकाल्न सक्छौँ। अथवा तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भनेपछि डाटा म्यानेजमेन्ट टुल भन्ने हुन्छ, त्यसमा जानु। ओके, त्यसपछि चाहिँ तपाईँ के गर्नुहुन्छ रास्टर भन्ने हुन्छ यहाँ। ओके, रास्टरमा जानु, किनभने रास्टरको काम गरिरहेको छौँ नि हामी, रास्टरमा जानु। अनि त्यसपछि रास्टर प्रोसेसिङमा जानु है। त्यसमा चाहिँ के छ कम्पोजिट ब्यान्ड भन्ने एउटा छ है, कम्पोजिट ब्यान्डमा क्लिक गर्नु है। यदि तपाईँलाई यो याद आउँछ भने ठिकै छ है, ठाउँ याद आउँछ भने ठिकै छ। यदि याद आउँदैन भनेपछि चाहिँ तपाईँ के गर्नु भनेपछि सिधै सर्चमा जानु होइन, विन्डोजमा गएर यहाँ सर्च अप्सन आउँछ, त्यही सर्च गरेर पनि गर्दा हुन्छ है। मैले यो लोकेसन थाहा भएन भने चाहिँ टेन्सन नलिनु होला। ओके, अब चाहिँ हामीले चाहिँ डाटा एड गर्न सक्छौँ होइन। अब हामी चाहिँ के छ लेयरहरू एड गरिसकेका छौँ भनेपछि यहीँदेखि पनि सिलेक्ट गर्नु मिल्यो। अब चाहिँ हाम्रो के छ ट्रु कलर इमेजको लागि कुन कुन चाहिन्छ हामीलाई, RGB, red band, green band र ब्लू ब्यान्ड चाहिन्छ होइन। अब त्यो कारणले चाहिँ के हो भनेपछि अब हाम्रो चाहिँ ल्यान्डसेटले चाहिँ के भन्छ भनेपछि ल्यान्डसेटको अरेन्जमेन्ट कसरी छ भनेपछि रेड चाहिँ कुन छ ब्यान्ड 4मा छ, ग्रिन चाहिँ के छ ब्यान्ड 3मा छ, ब्लू चाहिँ के छ ब्यान्ड 2मा छ होइन। त्यसै गरी चाहिँ के हुन्छ भनेपछि तपाईँको अब सुरुमा चाहिँ के छ आरजिबीको लागि चाहिँ आर एड गर्नु पऱ्यो होइन। ओके, are कुनमा छ ब्यान्ड 4मा छ होइन। ओके, त्यो एड गर्नु होइन। Okay, done, be close. Yeah, R band red band चाहिँ हाम्रो आयो होइन। Then after हाम्रो चाहिँ जी ग्रिन चाहिँ 3मा छ होइन, ब्यान्ड 3मा छ। अनि पछिबाट चाहिँ 2 चाहिँ आरजिबी मिन्स ब्लू भयो होइन। अब तपाईँको के छ अहिले बनाएको डाटाबेसमा चाहिँ सेभ गरिदिनु। ओके, मैले अघि नै डाटाबेस बनाएको थिएँ, त्यसमा चाहिँ मैले के डे 4मा चाहिँ के अरे ट्रु कलर इमेज भन्ने चाहिँ मैले के गरेँ सेभ गरेँ होइन। सकेसम्म चाहिँ डाटाबेसमा चाहिँ सेभ गर्नु, एउटै डाटाबेसमा बनाए चाहिँ सजिलो भयो। ओके, यो गरिरहेको क्रममा चाहिँ मैले के गर्छु भने चाहिँ त्यो डाटाबेसलाई छ नि यसलाई चाहिँ डिफल्ट डाटाबेस बनाइदिन्छु। यो प्रोजेक्टमा चाहिँ तपाईँको काम लाग्छ भनेपछि अर्कोचोटि गर्दाखेरि चाहिँ त्यही डिफल्टमा आइदिन्छ होइन। अब तपाईँको यहाँ प्रोसेसिङ केही देखाएको छैन भने चाहिँ रिजल्ट जियो प्रोसेसिङमा जानु, जियो प्रोसेसिङमा गएर चाहिँ रिजल्टमा चेक गर्न सक्नुहुन्छ है। रिजल्टमा गएपछि चाहिँ करेन्ट सेसनमा जानु, कम्पोजिट ब्यान्ड चाहिँ लोडिङ गरेको देखाइरहेको हुन्छ। ओके, एकछिन वेट गर्नु, यसले चाहिँ प्रोसेस गरेर चाहिँ तपाईँलाई पठाउँछ। Okay, wait for some minute. Loading गरिरहेको छ। रास्टर एमटी छ। ओके, त्यसो एकछिन वेट गर्नु।
केही क्वेसन छ भने सोध्नु है। या तपाईँको कम्पोजिट ब्यान्ड भयो, यहाँ अपरेसन सक्सेसफुल भयो भन्छ होइन। अब चाहिँ तपाईँको हेर्नु है, यो ट्रु कलर इमेज होइन, यसमा र है यो अफ गरेँ मैले, अरू ब्यान्ड हेर्नु त यो ब्ल्याक एन्ड व्हाइट जस्तो देखियो होइन। ओके, ब्ल्याक एन्ड व्हाइट देखियो है। यो लेभलमा जुम गर्दाखेरि पनि यो के हुन जङ्गल हो भन्ने हामी थाहा पाउँछौँ, तर चाहिँ के छ ट्रु कलर इमेज चाहिँ तपाईँको के भयो आएन। अब चाहिँ हामी कम्पोजिट गरेपछि चाहिँ ब्यान्ड 4, ब्यान्ड 3 र ब्यान्ड 2 कम्पोजिट गरेपछि के भयो, ट्रु कलर इमेज आयो है। अब यो ग्रिनरी हो होइन, अफकोर्स ग्रिनरी हो, ग्रिन बनेको छ। अब यो सिटी एरिया होइन, सिटी एरियामा चाहिँ के छ तपाईँको त्यही अनुसारको चाहिँ अब जसरी सेटेलाइट ट्रु तपाईँले माथिदेखि खिच्नुहुन्छ होइन, यसरी नै देखिन्छ भन्छ ट्रु कलर इमेज चाहिँ यसरी फर्म भयो होइन। यसरी यो तरिकाले चाहिँ हामी के हो ट्रु कलर इमेज चाहिँ हामी फर्म गर्न सक्यौँ। ओके, यहाँसम्म केही समस्या छ भने भन्नु है, नबुझेको त्यो बुझ्नु भएको छैन म फेरि गरिदिन्छु। ओके हजुर,
दिनेशजी ट्रु कलर इमेजवाला एकचोटि फेरि भन्नु न।
ओके होइन, अगाडिको डाटाहरू सब बुझ्नुभयो भने चाहिँ मैले विश्वास गरेँ है। त्यो चाहिँ के गर्नु भनेपछि तपाईँको आर्क टुल बक्समा जानु, आर्क टुल बक्समा गएर चाहिँ डाटा म्यानेजमेन्ट टुलमा जानु, त्योपछि चाहिँ रास्टरमा जानु होइन। ओके, रास्टरमा गएर चाहिँ रास्टर प्रोसेसिङमा गएर चाहिँ कम्पोजिट ब्यान्ड भन्ने चाहिँ एउटा टुल हुन्छ है, त्यो चाहिँ डबल क्लिक गर्नु। ओके, तपाईँलाई चाहिँ यो कहाँ कहाँ जाने भन्ने थाहा छैन भने चाहिँ अब कम्पोजिट ब्यान्ड भन्ने टुलले चाहिँ कम्पोजिट गरिदिन्छ, तिनवटा इमेज तिनवटा ब्यान्डहरूलाई चाहिँ एकै ठाउँ राख्छ भने चाहिँ त्यो बुझ्नु, अनि त्यो सर्च गरे पनि हुन्छ है, ब्यान्ड कम्पोजिट ब्यान्ड भनेर। अब चाहिँ इनपुट रास्टरमा चाहिँ के गर्नु भनेपछि हाम्रो ट्रु कलर इमेज फर्म गर्दाखेरि चाहिँ कुन कुन ब्यान्डहरू चाहिन्छ, आरजिबी होइन। आर भनेपछि के भयो हाम्रो ब्यान्ड 4 भयो होइन, ल्यान्डसेट 8को केसमा यदि तपाईँले सेन्टिनलको सेटेलाइट इमेजरी युज गर्नुभएको छ भने चाहिँ ब्यान्ड 4 हुन सक्छ वा सक्दैन त्यो थाहा छैन होइन। त्यसमा चाहिँ रेड ब्यान्ड चाहिँ कुन ब्यान्डमा असाइन भएको छ है, कुन ब्यान्डलाई चाहिँ कुन नम्बर ल्याएको छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ है त्यसरी गरी। अनि जी कुन हो भनेर पत्ता लगाउँछ, अनि बी कुन हो भनेर पत्ता लगाउँछ। ल्यान्डसेट 8 केसमा चाहिँ आर भनेको 4 हो, जी भनेको 3 हो, बी भनेको 2 हो है। त्यसै गरी गर्नु 4 है, 3 अनि 2। अनि यो एड गर्दाखेरि चाहिँ साइमल्टेनियसली है अर्डरमा एड गर्नु है। या ओके, म true colour image _1 okay यो गरेर चाहिँ ओके गरिदिन्छ होइन। ओके गरेर चाहिँ यसले प्रोसेसिङ गर्छ। प्रोसेसिङ गरेर चाहिँ अब ठुलो एरिया भएपछि चाहिँ अलिक टाइम लगाउँछ प्रोसेसिङ गर्न, सानो सानो एरिया भएपछि अलिक छिटै हुन्छ है। तपाईँको यहाँ कम्पोजिट ब्यान्ड भनेर यहाँ देखाइरहेको छ, यो नदेखाएपछि जियो प्रोसेसिङ गरेर रिजल्टमा हेर्न सक्नुहुन्छ। ओके, एकछिन वेट गरौँ होइन। यो चाहिँ त्यो हुने समयमा चाहिँ म यो तपाईँलाई चाहिँ यो भन्छु है। अब चाहिँ तपाईँको ट्रु कलर इमेज भयो कि है। अब यो हेर्नु होइन, रिभरहरू हेर्नु त, यहाँ रिभरको पानीको कलर देखेको छ कि नै, ब्लू ब्लू टाइपको होइन। त्यसरी चाहिँ हामी के रिभरको आफ्नो ओरिजिनल कलर देखियो। यो के भयो हाम्रो हिल्सहरू भयो, हिल्सहरूको जङ्गल देखियो होइन, फरेस्ट एरियाहरू। अब तपाईँको यहाँ के छ भनेपछि रोडहरू कता छ होइन, रोडहरू पनि तपाईँको इजिली देख्न सकिन्छ। यो तपाईँको सेटलमेन्ट एरिया होला होइन। तपाईँको अहिले नेक्स्ट लास्ट टाइम हामीले गरेको पनि प्रोसेस भएर चाहिँ आएको छ है। दुइटैको सेम आउटपुट आएको छ, म त्यही भएर रिमुभ गरिदिएँ। प्रोसेसिङ गर्ने तरिका चाहिँ त्यो हो। ओके, यो भयो होइन। अब चाहिँ हामीले के गर्नु आवश्यक छ भनेपछि यो गऱ्यो होइन, ट्रु कलर इमेज भयो। अब यसमा चाहिँ के छ भने चाहिँ 30 मिटर रिजोल्युसनको यो डाटा हो होइन। जुम गर्दाखेरि के भयो, अलि अनक्लियर भयो होइन। अब यसको डाटा चाहिँ के अरे, यसको चाहिँ हामीले के चाहिँ इन्हान्स गर्न सक्छौँ, इमेज इन्हान्स गर्न सक्छौँ है। यसको प्रपर्टिजमा गएर हेर्नु है, प्रपर्टिजमा गएर सोर्समा हेर्नु, यहाँ चाहिँ के छ सेल साइज भनेपछि 30 बाई 30 भनेपछि यसको 30 बाई 30 मिटरको हो। ओके, अब यसको चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि यसलाई चाहिँ एनहान्स गर्न सक्छौँ है। त्यो एनहान्स गर्ने मेथडलाई चाहिँ प्यान सार्पनिङ भन्ने हुन्छ है। प्यान सार्पनिङ भनेपछि चाहिँ हाम्रो के छ, यो प्यानक्रोमेटिक भन्ने छ नि, यो ब्यान्ड हेड, त्यो ब्यान्ड हेड युज गरेर चाहिँ हामी के भन्छ भने चाहिँ 30 मिटर भएको यो अहिलेको आउटपुट इमेज छ नि, त्यसलाई चाहिँ के छ 15 मिटरको बनाउन सक्छौँ हामीले है। त्यो गर्ने क्रममा चाहिँ कसरी गर्ने भनेपछि ओके, आर्क टुल बक्समा जानु होइन, अनि डाटा म्यानेजमेन्ट टुलमै जानु भनेपछि त्यही टुलमा चाहिँ के छ, create a pan sharpen raster image भन्ने छ। ओके, रास्टर डाटा सेट भन्ने छ, त्यसमा क्लिक गर्नु होइन। अब चाहिँ के गर्नु भनेपछि इनपुट रास्टरमा भने चाहिँ ट्रु कलर इमेज फर्म भएको थियो नि, त्यो एड गर्नु होइन। ओके, त्यो गरेपछि चाहिँ अब के गर्नु परेन। त्यसपछि आउटपुट रास्टर डाटा सेट भन्ने छ, त्यसमा जानु होइन। ओके, अहिले चाहिँ डे 4 जिडिबी नै भएको छ। म चाहिँ अब रिनेम गर्छु सजिलोको लागि, प्यान सार्पन भन्ने लेखिदिन्छु है। ओके, प्यान सार्पनमा चाहिँ यसको लेयर नेम हुन्छ। अनि पछि प्यानक्रोमेटिक इमेज, हाम्रो प्यानक्रोमेटिक इमेज भन्नाले चाहिँ तपाईँको प्यानक्रोमेटिक ब्यान्डको चाहिँ हाम्रो के गर्नु पऱ्यो है, कतिमा छ, ब्यान्ड 8मा छ, यो ब्यान्ड चाहिँ हामीले युज गर्नु पऱ्यो है, ब्यान्ड 8 युज गर्नु। ओके, ब्यान्ड 8 मैले यहाँ लेयरमा एड गरेको छैन, त्यसले चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले यहाँ गएर चाहिँ कुन कुन फोल्डरमा सेभ गर्नुभएको छ होइन, त्यो जानु। अब यहाँ ब्यान्ड 8 खोज्नु होइन, यो ब्यान्ड 8, ओके, यसलाई एड गर्नु होइन। अब प्यान सर्पनिङ टाइपहरू छ, यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट मेथोलोजी होइन, अल्गोरिदम अनुसार हुन्छ। ओके, यसमा अब यिनीहरू चुज गरे पनि भयो। अब यसको डिटेल स्टडी गरेर चाहिँ आफै डिस्टिङ्ग्विस गर्न पनि सक्नुहुन्छ। अहिले नर्मल्ली चाहिँ मैले यही राखिदिएँ। ओके, लगभग सबैले चाहिँ काम गर्ने एउटै हो अनि ओके गरिदिनु। ओके गरेर चाहिँ अब केही प्रोसेसिङ गर्छ है। ओके, केही बेर वेट गरौँ। तपाईँको यो अहिले अनक्लियर देखेको चिज चाहिँ अब अहिले अलिक क्लियर देखिन्छ है, यो प्यान सार्पन भइसकेपछि चाहिँ। Let's wait. यो चाहिँ अलि साइज ठुलो हुन्छ कि डाटाको, त्यही भएर प्रोसेसिङ गर्न अलिक टाइम लाग्छ। प्यान सार्पनिङलाई चाहिँ स्पेसियल इन्हान्समेन्ट पनि भन्छ है, अथवा इमेज इन्हान्समेन्ट पनि भन्छ। यो चाहिँ डाटा म्यानेजमेन्ट टुलको चाहिँ रास्टरभित्रको रास्टर प्रोसेसिङभित्रकोमा चाहिँ हुन्छ यो चाहिँ। त्यसमा चाहिँ create pan sharpen raster data set भन्ने हुन्छ, त्यसमा क्लिक गरेर चाहिँ आउँछ। अब यो चाहिँ होल इमेजको गर्दाखेरि चाहिँ अलिक टाइम लगायो। ओके, लास्टै टाइम लगायो त। टाइम लगायो।
विनोद सर।
हजुर।
टाइम लाग्दै रहेछ होइन। मेरो चाहिँ एउटा सानो जिज्ञासा कि यो जुन ल्यान्ड स्टेट डाटाहरू छ नि, यो अहिले जुन आएको इमेजहरू,
ल्यान्डस्याट, हजुर हजुर,
त्यो र अनि हाम्रो त्यो गुगल अर्थमा आएको इमेजहरूमा चाहिँ के खास के फरक हो र? लगभग लगभग उस्तै उस्तै जस्तो देखिन्छ नि।
होइन, फरक छ। तपाईँको ल्यान्डसाइडहरूले प्रोभाइड गर्ने डाटा चाहिँ हाम्रो के हुन्छ भनेपछि र डाटा हो क्या। यसमा चाहिँ के हुन्छ भने सेन्सरहरूले खिचेको डाटा नै पठाउँछ, डिफ्रेन्ट ब्यान्डमा डाटा पठाउँछ होइन। जस्तै हामीले डाउनलोड गरेपछि के हुन्छ, 1 2 3 4 भनेपछि 11वटा ब्यान्डको डाटा चाहिँ हामीले डाउनलोड गर्छौँ, र डाटा डाउनलोड गर्छौँ। तर तपाईँको चाहिँ के हुन्छ भनेपछि गुगल अर्थमा हुन्छ नि, त्यसमा चाहिँ सब आफै गरेर दिएको हुन्छ क्या। भनेपछि त्यहाँ ट्रु कलर इमेज उनीहरूले आफै फर्म गर्छन्, क्लाउडहरू छ भने त्यो पनि रिमुभ गरेर पठाउँछ। त्यो चाहिँ तपाईँको एन्ड युजरलाई प्रोभाइड गरेको हो गुगल अर्थ इन्जिनले, गुगल अर्थले होइन। तर यो हामीले अब ल्यान्डसाइड गर्छ भने चाहिँ र डाटा पाएपछि त हामी जे पनि गर्न सक्यौँ नि त है। र डाटा पाएर चाहिँ जे पनि गर्न सकेर चाहिँ हामीले चाहिँ अब आफ्नै तरिकाले चाहिँ युज गर्न मिल्यो। अब गर्छौँ भने त हामीले होइन, अब ल्यान्डसाइड इमेजहरू युज गरेर, डिएमहरू युज गरेर चाहिँ गुगल अर्थ नै बनाउन सक्छौँ, नसक्ने होइन। हल्का मिहिनेत गऱ्यो भने चाहिँ र प्रोजेक्ट ल्यायो भने चाहिँ गुगल अर्थ जस्तै पनि हामीले बनाउन सक्छौँ। त्यस्तो हो। ओके,
हजुर, मेरो क्वेसन चाहिँ हामीले अब यो रास्टर डाटामा पनि एनालिसिसहरू गर्न अनि यसभित्र काम गर्न नि सिक्छौँ होला नि होइन?
मोस्टली हाम्रो एनालाइसिसको कामहरू रास्टर डाटामै हुन्छ। सेटेलाइट इमेजहरू ल्यायो होइन, यसो चाहिँ एनालाइसिस गरेर यो मोर देन नेसेसरी टाइम लिइरहेको छ, यसै टाइम नल्याएको जस्तो मान्थेँ मैले होइन। यसमा त्यो पनि केही बेर वेट गरौँ कि भन्ने हो। ओके, आयो आयो है। या तपाईँको प्यान सार्पन इमेज पनि एउटा फर्म भयो होइन। अब सुरुमा यो देखाउनुभन्दा अगाडि चाहिँ मैले अहिले प्रपर्टिज देखाउँछु होइन तपाईँको प्यान सार्पन इमेजको। अब चाहिँ हेर्नु सेल साइज हेर्नु त 15 बाई 15 छ होइन। भनेपछि यसको के छ, साइज घटेर आयो। साइज घटेर भन्नाले पनि रिजोल्युसन बढेर आयो भने चाहिँ यसको 15 बाई 15 रिप्रेजेन्ट गर्छ एउटा सेलले है। अब तपाईँको यो फरक पत्ता लगाउँदाखेरि चाहिँ पख्नु यो यो तपाईँको के हो भने चाहिँ नियरली एउटा एयरपोर्ट होइन, मेबी एयरपोर्टै हुनुपर्छ यो। अब प्यान सार्पन इमेज मैले अनचेक गर्छु, अनक्लियर देखियो कि नै, अब यो हेर्नु अलिक क्लियर देखियो है। त्यसले चाहिँ के भन्छ इन्हान्समेन्ट गरिदिन्छ है। अब त्यस्तै गरी यो त मैले अलिक धेरै नै जुम गरेको छु, त्यहाँदेखि अलिक अनक्लियर पनि देखिएको है। अब यो र योमा त अलिक फरक परिदिन्छ होइन। प्यान सार्पन इमेज अन गरेपछि हल्का फरक परिदिन्छ है। अब यसको भित्रको बाटोहरू हेर्नु होइन, अलिक अनक्लियर देखिएको छ, यो क्लिक गरेपछि के भयो, प्यान सार्पनले चाहिँ अलिक क्लियर बनायो भनेपछि यसको रिजोल्युसन चाहिँ बढाइदियो होइन। 15 मिटरको चाहिँ डिस बनायो होइन। यसरी चाहिँ हाम्रो के हुन्छ, प्यान सार्पन इमेज फर्म भयो होइन। ट्रु कलर इमेजको काम चाहिँ हाम्रो यहाँसम्म भयो। अब चाहिँ हाम्रो के छ भने चाहिँ तपाईँको भेक्टर डाटामा क्लिपिङ भन्ने गर्नुभयो होइन। क्लिपिङ गर्दाखेरि चाहिँ हाम्रो यो रास्टर डाटामा चाहिँ हाम्रो के भइदिन्छ भनेपछि त्यो सेपमा चाहिँ स्क्वायर टाइपको फर्म भइदिन्छ। तर चाहिँ हामीले जसरी हामीले के अरे भेक्टर डाटामा गरेको थियो नि क्लिपिङ, त्यसै गरी हामीले क्लिपिङ गर्नु छ भनेपछि चाहिँ यसमा चाहिँ क्लिपिङ भन्दैनन्, एक्सट्र्याक्ट बाई मार्क्स भन्ने एउटा टुल छ होइन। एक्सट्र्याक्ट बाई मार्क्स भन्ने टुल छ, त्यो टुल युज गरेर चाहिँ हामी ठ्याक्कै अब आफ्नो बाउन्ड्री अनुसार चाहिँ के गर्छौँ, हामीले डाटाहरू लिन्छौँ होइन। अब त्यस्तै गरेपछि म चाहिँ ओके अघि नै फोल्डर डिस्कनेक्ट गरेको थिएँ, म कनेक्ट टु फोल्डर गर्छु। ओके, यो फोल्डर रूपन्देही ठिकै छ। म चाहिँ रूपन्देहीको चाहिँ ट्रु कलर इमेज चाहिँ बनिसक्यो। अब चाहिँ रूपन्देहीको चाहिँ मैले डाटा लिन्छ भने चाहिँ मास्किङ गर्छु है। मास्किङ गरेपछि चाहिँ तपाईँले बुझ्नुहुन्छ मैले के गरेको भनेर। ओके, मैले डाटा पहिले फर्म गरिसकेको जस्तो मान्थेँ मैले। या रूपन्देही भने चाहिँ मैले पहिले एक्सट्र्याक्ट गरेर राखेको थिएँ है। यो चाहिँ के हो, तपाईँको रूपन्देही डिस्ट्रिक्ट भयो होइन, जहाँ चाहिँ बुटोल छ, सम्भावित छ प्रोभिन्स 5 को क्यापिटल सिटी नै हुन्छ होला अब। ओके, अब चाहिँ यही यो बाउन्ड्रीभित्रको चाहिँ अब तपाईँले डाटा लिनुहुन्छ है, इमेज लिनुहुन्छ भने चाहिँ के गर्नु भनेपछि अब तपाईँको चाहिँ एक्सट्र्याक्ट बाई मास्किङ भन्ने हुन्छ। त्यो टुल चाहिँ के हुन्छ भनेपछि कहाँ हुन्छ भनेपछि तपाईँको स्पेसल एनालिस्ट टुल भन्ने यहाँ छ है, यहाँ छ। अब त्यसमा चाहिँ तपाईँको एक्सट्र्याक्ट भन्ने यहाँ छ, एक्सट्र्याक्सन भन्ने यहाँ जानु होइन। अनि पछिबाट एक्सट्र्याक्ट बाई मार्क्स भन्ने चाहिँ यहाँ जानु है। यो क्लिपिङ गरेको जस्तै हो। अब चाहिँ यसमा के गर्ने भनेपछि जुन चाहिँ क्लिप गर्नु नि हो नि, प्यान सार्पन गरेको क्लिक गर्नु भनेपछि ओके यो क्लिक गर्नु, यहाँ एड गर्नु होइन। Input raster feature mask data भनेपछि अब रूपन्देहीको भित्रको गर्नु नि हो भनेपछि रूपन्देहीको डाटा हाल्नु है। ओके, अनि आफ्नो प्रपर नेमिङ गर्नु होइन, रूपन्देही मार्क्स भनेर चाहिँ म गरेँ होइन। भनेपछि अब तपाईँको रूपन्देहीको मात्रै डाटा आउँछ, हेर्नु है। अब चाहिँ एक्सट्र्याक्ट मार्क्स गर्छ अनि यस चाहिँ एकछिन प्रोसेसिङ गरेर चाहिँ तपाईँको रूपन्देहीको मात्रै डाटा निकाल्छ अनि रूपन्देहीको मात्रै हामीले हेर्न मिल्छ। अब अन्नेसरी चाहिँ अब यो कता पर्छ, अब रूपन्देहीको त इन्डियातिर पनि हाम्रो पर्छ, त्यो चाहिँ अब हेर्न परेन हामीले होइन। आउँदैछ है। मैले म्याप डकुमेन्ट सेभ गरेको रहेछु, not responding भनेर राखेको छु, म के टच गर्दैन, सरी। मेरो आर्क म्याप चाहिँ क्र्यास भयो है। ओके, एकछिन म ओपन गर्छु फेरि, मैले डकुमेन्ट पनि सेभ गरेको थिएन, तर हामी चाहिँ जियो डाटाबेसमा चाहिँ सेभ भएको हुन्छ, आत्तिनु पर्दैन। ओके, यो केसमा चाहिँ के क्वेसन छ भने सोध्नु है। यो आर्कजिआइएस चलाउँदाखेरि चाहिँ लगभग यस्तै गर्छ। ओके, मैले यो एमएक्सडी फाइल सेभ गरेको थिएन होइन, त्यसको कारण चाहिँ मेरो डाटाहरू चाहिँ अघिको जस्तो आउँदैन। तर चाहिँ के हुन्छ भने मैले जियो डाटाबेसमा सेभ गरेको थिएँ नि, त्यो डाटा चाहिँ आउँछ है। प्यान सार्पन भन्ने हाम्रो यहाँ छ। ओके, अघिको डाटा आयो एज it is होइन।
नेक्स्ट वान is रूपन्देहीको data add गरेको थिएँ मैले, प्रोभाब्ली इन ट्रेनिङमा छ, ट्रेनिङ कहाँदेखि निकालेको थियो मैले, एक्स्ट्रामा होला सायद। राष्ट्र डाटा डाउनलोड गर्नेको लिङ्क चाहिँ म अस्ति पनि भनिसकेको थिएँ, रिमोट पिक्सल प्रेजेन्टेसन दिएको दिन चाहिँ त्यसमा पनि हुन्छ, म अलिक प्रोभाइड गरिदिन्छु तपाईँलाई। ओके, रूपन्देही कहाँ छ? यसमा हुनुपर्छ। ओपिक्यू पिक्युआर रूपन्देहीको सेप। मैले रूपन्देही भेटाएन, म एक्सपोर्ट गर्छु, मैले कहाँदेखि निकालेको थाहा भएन। ओके, हाम्रो रूपन्देही डिस्ट्रिक्ट यो हो। अब चाहिँ म यो चाहिँ एक्सपोर्ट गरिदिन्छु। म डाइरेक्ट सिलेक्ट गरेर चाहिँ एक्सपोर्ट डाटा गरेर चाहिँ डिएफओको डाटाबेसमा चाहिँ म सेभ गरिदिन्छु। रूपन्देही। यो रूपन्देहीमा चाहिँ मैले के गर्नु पऱ्यो, मास्किङ गर्नु पऱ्यो होइन। म त्योभन्दा अगाडि चाहिँ सेभ गर्छु है, नेक्स्ट टाइम चाहिँ मलाई प्रब्लम नआउँछ भनेर। सेभ। तपाईँहरू चाहिँ सेभ गरिराख्नु है डाटा, गर्दाखेरि क्र्यास भयो भने चाहिँ रिकभर गर्न गाह्रो हुन्छ यसमा। अब चाहिँ त्यो पछि तपाईँहरू चाहिँ आर्क टुल्समा जानु होइन। आर्क टुल्समा गएर चाहिँ अघिको जस्तै स्पेसल एनालिस्टमा जानु। स्पेसल एनालिस्टमा गएर चाहिँ एक्सट्र्याक्सन भनिन्छ। एक्सट्र्याक्सनमा गएर चाहिँ एक्सट्र्याक्ट बाई मार्क्स गर्नु है। अब इनपुट रास्टर गर्नु होइन, प्यान सार्पन गरेको डाटा चाहिँ हाल्नु यसमा होइन। एकछिन वेट गर्नु, मेरो क्लोज भएर ओपन हुँदाखेरि चाहिँ यस्तै गर्छ, त्यसमा चाहिँ क्लिक नगर्नु होला। ओके, अनि त्यो चाहिँ रूपन्देही चाहिँ मार्क्स डाटा गर्नु होइन। अब त्यो पछि चाहिँ के गर्नु, डाटाबेस सिलेक्ट गर्नु। मैले डिफल्ट डाटाबेस यो प्रोजेक्टको लागि सिलेक्ट गरेको छैन, त्यही भएर ओके रूपन्देही मार्क्स एसकेडी। ओके, रूपन्देही मार्क्स भन्ने पहिले डाटा रहेछ, रूपन्देही। ओके, ब्लू कलर डाटा पहिले रहेछ, त्यही भएर चाहिँ मानेन होइन। म चाहिँ रिनेम गरेर गरेँ। अघि नैको डाटा हो, त्यो प्रोसेस भयो कि नै थाहा छैन। ओके, यही बेला चाहिँ म आजको डाटाबेसलाई चाहिँ डिफल्ट बनाइदिन्छु। डिफल्ट बनाएपछि हामीलाई सजिलो भयो, कुनै सेभ गर्दाखेरि चाहिँ झ्याप्पै त्यही देखाइदिन्छ। ओके, जियो प्रोसेसिङमा गएर चाहिँ तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ है। करेन्ट सेसनको चाहिँ एक्सट्र्याक्ट बाई मार्क्स चाहिँ अझै यहाँ लोडिङ प्रोसेसिङ गरिरहेको छ, लोडिङ भन्दा पनि प्रोसेसिङ गरिरहेको छ। एकछिनमा चाहिँ यो देखिन्छ। ओके, आउनु लाग्यो है। या अब तपाईँको चाहिँ यो रूपन्देही लिएर बन्द गर्नु अनि प्यान सार्पन पनि बन्द गर्नु है। अब के भयो, हाम्रो रूपन्देही मात्रै आयो नि। ओके, भनेपछि के छ, हामीले क्लिप गरेको जस्तै मार्क्स गर्यो, एक्सट्र्याक्ट बाई मार्क्स गरेर चाहिँ हामीले रूपन्देही बाउन्ड्रीभित्रको मात्रै के गर्यो, हामीले यो डाटा चाहिँ हेऱ्यो है। यहाँसम्म बुझ्नुभयो होइन? यहाँसम्म के प्रब्लम छ? यो चाहिँ हाम्रो के छ, एयरपोर्ट होला, एयरपोर्ट चाहिँ देखियो। ओके, यहाँसम्म केही प्रब्लम छ भने छैन भनेपछि म अगाडि बढ्छु होइन, नै त केही क्वेसन सोध्नु। ओके, होइन, क्वेसन छैन भने म बुझेँ होइन। तपाईँहरूको चाहिँ के हुन्छ भनेपछि कहिलेकाहीँ तपाईँहरूको एउटै यो इमेज हुन्छ नि, एउटै इमेजमा चाहिँ तपाईँको कुनै फर्म हुँदैन भन्नाले मानौ नेपाल डिस्ट्रिक्ट गर्दाखेरि चाहिँ के भयो भनेपछि तपाईँको ओके यो रूपन्देहीको लागि चाहिँ पर्फेक्टली हाम्रो के छ, यो इमेज एप्लिकेबल हुन्छ। तर यो के छ, कपिलवस्तु होइन, कपिलवस्तु हुँदाखेरि चाहिँ के छ, हाम्रो इमेज आएन होइन, अलिकति भाग आयो होइन, यो पछिको भाग चाहिँ के भयो, आएन नि हाम्रो। अब यस्तो केसमा चाहिँ के गर्न सकिन्छ भनेपछि तपाईँले दुईचोटि चाहिँ सेटेलाइट इमेजहरू डाउनलोड गर्नुपर्छ है। यो कपिलवस्तु जिल्लालाई रिप्रेजेन्ट गर्ने चाहिँ इन्क्लुड गर्ने चाहिँ के गर्नु पर्यो भनेपछि दुईवटा सेटेलाइट इमेजहरू डाउनलोड गर्नु पर्यो। अनि मोजाइक भन्ने चाहिँ एउटा टुल छ होइन, मोजाइक भन्ने टुल चाहिँ तपाईँको डाटा म्यानेजमेन्ट टुलभित्र चाहिँ, ओके, डाटा म्यानेजमेन्ट टुलभित्र चाहिँ तपाईँको रास्टर भन्ने भित्र चाहिँ होइन, रास्टर भन्ने भित्र चाहिँ तपाईँको रास्टर डाटा सेट, रास्टर डाटा सेटभित्र चाहिँ मोजाइक भन्ने हुन्छ है। मोजाइक गरेर चाहिँ तपाईँको दुई तिनवटा अथवा चारवटा पाँचवटा चाहिँ के हुन्छ, यस्तो इमेजहरू हुन्छ नि, प्यान सार्पन गरेको अथवा ट्रु कलर इमेज गरेको इमेजहरू लिएर चाहिँ तपाईँको के गर्न सकिन्छ, एउटा इमेज बनाउन सकिन्छ कि है। जस्तै अहिलेको हाम्रो केसमा चाहिँ के छ, कपिलवस्तु इन्क्लुड हाफ पार्ट मात्रै इन्क्लुड भएको छ होइन, फुल पार्ट इन्क्लुड गर्नु छ भने चाहिँ के गर्नु पर्यो, अब एकचोटि यो पार्ट चाहिँ हाम्रो डाउनलोड भइसक्यो, अब यसको नियर बाईको पार्ट हामीले चाहिँ के छ त्यहाँ डाउनलोड गर्दाखेरि चाहिँ ध्यान दिएर हेर्ने, अनि हेरेर चाहिँ के गर्नु डाउनलोड गर्न सक्यो है। यसरी चाहिँ हाम्रो गर्न सकिन्छ। यो चाहिँ तपाईँले असाइनमेन्टमा गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ आफ्नो डिस्ट्रिक्टको गर्दाखेरि चाहिँ केही न केही समस्या आउँछ, यस्तो खाले समस्या तपाईँले ट्याकल गर्नुपर्छ। ओके, यस्तो समस्या आएन भने ठिकै छ, आयो भनेपछि चाहिँ तपाईँले ट्याकल गर्नुपर्छ होइन। अब तपाईँको यहाँ चाहिँ यो ट्रु कलर इमेज फर्म गरेको चाहिँ ब्ल्याक कलरको आएको छ होइन। अब यो चाहिँ रिमुभ गर्नुपर्छ प्रायः जसो हामीले होइन। अब के प्रोसेसिङ गर्दाखेरि के गर्दाखेरि पनि त्यति इफेक्ट त नगरे पनि हामी चाहिँ एउटा यो रिमुभ गर्नुपर्ने आवश्यक हुन्छ है। रिमुभ गर्न चाहियो भने चाहिँ तपाईँ के गर्नु भनेपछि ओके, यो उसमा जानु होइन, राइट क्लिक गर्नु, प्रपर्टिजमा जानु, प्रपर्टिजमा गएर सिम्बोलिजममा जानु होइन, डिस्प्ले ब्याकग्राउन्ड भ्यालु है, यसले चाहिँ ब्याकग्राउन्ड भ्यालुलाई के गरेको छैन, अहिले ब्ल्याकमा राखेको छ। अब हामी चाहिँ के गर्नु पऱ्यो, यसलाई चाहिँ व्हाइट राखिदिनु पऱ्यो। व्हाइटको कलर भ्यालु के हुन्छ, आरजिबीको भ्यालु 0 0 0 राखेपछि के हुन्छ, हाम्रो व्हाइट कलरको आइदिन्छ, अप्लाई गरिदिनु होइन, त्यो ब्ल्याक कलर पनि हट्यो है। ओके, यसरी चाहिँ हाम्रो गर्न सकियो होइन। हाम्रो ट्रु कलर इमेज पनि फर्म भयो। अनि पछि हाम्रो प्यान के अरे प्यान सार्पनिङ पनि गऱ्यौँ होइन, प्यान सार्पनिङ गरेर हाम्रो मास्किङ पनि गऱ्यौँ होइन। मास्किङ गरेर मोजाइकको बारेमा पनि मैले केही भनिदिएको छु, हजुरले गर्न सक्नुहुन्छ होइन। यति भएपछि हाम्रो चाहिँ फर्स्ट टपिक थियो नि, त्यो चाहिँ 4.1 भन्ने चाहिँ हाम्रो सकिएको छ। यसमा केही समस्या छ भने सोध्नु है, नै त म चाहिँ नेक्स्ट फरवर्ड मुभ गर्छु। ओके, अब चाहिँ हाम्रो measuring normalise difference vegetation index भन्ने छ, एनडिबिआई क्यालकुलेसन भन्ने छ है। अब यो चाहिँ म सब रिमुभ गरिदिन्छु अनि प्रेजेन्टेसन पनि देखाउँछु तपाईँहरूलाई। ओके, अब प्रेजेन्टेसन एकचोटि फेरि हेरौँ है, धेरै छैन, एउटा मात्र स्लाइड छ। अब एनडिबिआई भनेको के हो भनेपछि नर्मलाइज डिफरेन्स भेजिटेसन इन्डेक्स भन्ने है। यो चाहिँ हामीले के गर्छ भनेपछि डिफ्रेन्ट ब्यान्डहरूलाई लिएर चाहिँ एउटा के छ हामीले भनेपछि क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन गरेर चाहिँ एउटा आउटपुट निस्किन्छ है। त्यो आउटपुट चाहिँ एउटा रास्टर डाटा सेट बन्छ। त्यो रास्टर डाटा सेटमा चाहिँ के हुन्छ, त्यो क्यालकुलेसन गरेर चाहिँ हाम्रो एउटा चाहिँ के हुन्छ, भ्यालु बसेको हुन्छ। इच एन्ड एभ्री पिक्सलमा चाहिँ एक भ्यालु चाहिँ बसेको हुन्छ। त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने चाहिँ एनडिबिआई क्यालकुलेसन गरिसकेपछि के रिप्रेजेन्ट गर्छ भने चाहिँ त्यो भेजिटेसन कतिको हेल्दी छ है। नर्मली अब normal difference vegetation index is a simple graphical indicator है that can be used to analyze remote sensing measurements often from a space platform assessing whether or not target being observed contains a live green vegetation। भनेपछि ग्रिन भेजिटेसन चाहिँ हामीले के गर्छ हेर्न सक्छौँ है, कुन ठाउँमा ग्रिनरी बढी छ होइन, कुन ठाउँमा अब ग्रिनरी कम छ, त्यसरी हामीले डिटेक्ट गर्छ। अब जनरली रोडहरू के छ हाम्रो ग्रिन हुँदैन होइन, तिनीहरू चाहिँ रेड कलरको अथवा येलो कलरको देखिन्छ। अब यसको प्रिन्सिपल चाहिँ के हो भनेपछि यो क्यालकुलेसन हेर्नु है। नर्मल चाहिँ हाम्रो एउटा हेल्दी भेजिटेसन के हुन्छ, मोर ग्रिन हुन्छ होइन। त्यो ग्रिन हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ त्यसले नियर इन्फ्रारेड भन्ने ब्यान्ड हुन्छ नि, त्यसलाई चाहिँ रिफ्लेक्ट गर्छ बढी होइन, रिफ्लेक्ट गर्छ। अनि रेड भन्ने चाहिँ के हुन्छ, एब्जर्ब गर्छ। ओके, त्यो कारणले के हुन्छ भने चाहिँ सर्टन क्यालकुलेसन गर्छौँ हामीले होइन। त्यो क्यालकुलेसन गरेर चाहिँ त्यसको भ्यालु चाहिँ के हुन्छ, -1देखि 1सम्म आउँछ है एनडिबिआईको भ्यालु। अनि त्यसलाई चाहिँ हामीले के छ डिएनएल जस्तै अब भिजुअलाइज गरेपछि चाहिँ सर्टेन म्यापहरू आउँछ है। अनि त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ, एउटा जनरल म्यापहरू, यो ठाउँमा बढी भेजिटेसन रहेछ, यो ठाउँमा कम भेजिटेसन रहेछ भनेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ यसरी। ओके, यो जनरली एउटा नर्मल डेफिनेसन जस्तो इन्ट्रोडक्सन मात्र थियो। अब चाहिँ हामी काम गरेर देखाउँछौँ है। अनि एनडिबिआईको फर्मुला चाहिँ के छ भने चाहिँ near infrared NIR minus red भन्ने छ। अब रेड भन्ने ब्यान्ड त ब्यान्ड 4 पर्छ थाहा पाउनु भएन। अब एनआइआर भन्ने कुन ब्यान्ड पर्छ त्यो पत्ता लगाउनु छ है। ओके, म यहाँ हेर्छु है एनआइआर। ओके, एनआइआर भनेपछि ब्यान्ड 5 पर्दो रहेछ होइन। भनेपछि हामीले के गर्नु पऱ्यो यहाँ रास्टर क्यालकुलेसन गरेपछि band 5 minus band 4 upon band 5 plus band 4 गर्नु पऱ्यो होइन। त्यो हुन्छ। अब आर्कम्यापमा जाउँ होइन। आर्कम्यापमा गएर चाहिँ अब तपाईँलाई के छ ब्यान्ड 4 र ब्यान्ड 5 एड गरे पनि भयो, नगरेर उदेखि ब्राउज गर्दा पनि हुन्छ। ओके, मैले ब्यान्ड 5 र हामीलाई ब्यान्ड 4 चाहिने होइन, मैले चाहिँ दुइटालाई ड्र्याग गरेँ। ओके, अब यिनीहरू डाटा चाहिँ यस्तो छ होइन, हजुरले देख्न सक्नुहुन्छ। ओके, यिनीहरूको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ, त्यो अनुसार चाहिँ इमेज पनि फर्म हुन्छ। अब हेर्नु यसमा चाहिँ रिभर बढी देखिएको छ होइन। अब यो ओपन गर्दाखेरि रिभर कम देखेको छ, ग्रिनरी बढी देखेको छ होइन। अब यहीँदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, ब्यान्ड 4 के छ, ब्यान्ड 5ले के छ भने चाहिँ यहाँनिर रिफ्लेक्ट गरिदिन्छ है, यस्तो आयो। अब ब्यान्ड 5 4ले चाहिँ के छ एब्जर्ब गर्छ, त्यहाँदेखि यस्तो आयो है, यस्तो चाहिँ गर्नु मिल्छ। ओके, तपाईँको चाहिँ हेर्नु है। अब चाहिँ हामीले के छ भने चाहिँ एनडिबिआई भनेपछि अब क्यालकुलेसनै हो हाम्रो होइन, रास्टर क्यालकुलेसन गर्नु छ। अब यसको इच एन्ड एभ्री दुइटाको के हुन्छ भने चाहिँ इच एन्ड एभ्री तपाईँको सेलहरूको चाहिँ क्यालकुलेसन गर्छ है, त्यसको भ्यालुहरूको चाहिँ क्यालकुलेसन गर्छ। त्यो क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले म्याप अल्जेब्रा भन्ने युज हुन्छ। म्याप अल्जेब्रा भने पनि के हो भनेपछि तपाईँको त्यही सम मल्टिप्लिकेसन डिभाइड त हो होइन। त्यस्तै गरी चाहिँ हामी के गर्छौँ, त्यसै गरी चाहिँ हामी के छ एनडिबिआई क्यालकुलेसन गर्छौँ। ओके, अब एनडिबिआई क्यालकुलेसन कहाँ छ भनेपछि एनडिबिआई क्यालकुलेसन कुन टुल युज गर्नुपर्छ भनेपछि तपाईँहरूले के अरे रास्टर क्यालकुलेटर भन्ने चाहिँ युज गर्नुपर्छ है। त्यो चाहिँ कहाँ छ भनेपछि स्पेसियल एनालिस्ट टुलमा छ होइन। स्पेसियल एनालिस्ट टुलको भित्र चाहिँ म्याप अल्जेब्रा भन्ने हुन्छ। ओके, here it is. अनि त्यसमा चाहिँ रास्टर क्यालकुलेटर भन्ने हुन्छ है। यो सेम लाइक हाम्रो अर्डिनरी क्यालकुलेटर जस्तै हुन्छ, केही फरक पर्दैन होइन। यसमा चाहिँ के गर्न सकिन्छ भनेपछि योमा चाहिँ हामीले के हुन्छ अब सर्टेन केही कमान्डहरू दिन सक्छ, यसमा म्याथमेटिकल अपरेसनहरू लेख्न पर्छ है। अब चाहिँ हाम्रो के छ भनेपछि अब band 5 minus band 4 upon band 5 plus band 4 गर्नुपर्ने छ किन हामीले है। अब त्यो गर्छौँ होइन। अब चाहिँ हाम्रो यो नर्मल चाहिँ हाम्रो यो क्यालकुलेसन गर्दाखेरि फ्लोटिङ टाइपको भ्यालु आउँछ होइन। अब त्यो फ्लोटिङ टाइपको भ्यालु चाहिँ अब त्यही एज it is राख्नुको लागि चाहिँ के हुन्छ, हामी फ्लोट भन्ने चाहिँ डाटा टाइप दिन्छौँ होइन। यसले चाहिँ के गर्छ, कास्टिङ गरिदिन्छ कि अब जस्तो सुकै भ्यालु आयो भने तपाईँको चाहिँ फ्लोटिङमा चेन्ज गरिदिन्छ है। अब चाहिँ हामी के छ ब्यान्ड 5 ओके फ्लोटिङको यो लेख्दाखेरि चाहिँ या क्यापिटल लेख्नु अरू सानो लेख्नु यिनीहरूले म्याटर गर्छ। Okay, band 5 minus band 4 okay bracket close अनि डिभाइड गर्नु होइन। अब फेरि फ्लोट लेख्नु। ओके, नेक्स्ट वान is हाम्रो ब्यान्ड 5 प्लस ब्यान्ड 4 या यो गर्नु होइन। यो गरेपछि के भयो तपाईँको, हामीलाई ऐन भनेको चाहिँ एनआइआर भनेपछि ब्यान्ड 5 हो अनि माइनस रेड, रेड भनेपछि के भयो हाम्रो ब्यान्ड 4 हो upon NIR plus red, red band हामीले गऱ्यो होइन। भनेपछि B5 minus B4 upon B5 plus B4 गऱ्यो होइन। अब चाहिँ के छ डाटाबेस सेलेक्ट गर्नु होइन। अब के छ हाम्रो एनडिबिआई गर्नु। ओके, अनि ओके गरिदिनु। अब यसको पनि प्रोसेसिङ गर्छ, केही स्लाइटली केही टाइम दिन्छ होइन। त्यो समय चाहिँ अब यो एनडिबिआईमा केही बुझ्नु भएन भने सोध्नु है, नत्र हामी एकछिन वेट गरौँ।
हामीले त्यो भेजिटेसनको ओभरअल एरिया कति छ भनेर कसरी थाहा पाउने नि?
सर फेरि कभर अप गऱ्यौँ कि अगाडिबाट?
अनि
दुईजना बोल्नुभयो, मैले बुझ्दै बुझिनँ।
त्यो भेजिटेसन कभरको चाहिँ एरिया कति छ भनेर थाहा पाउने पनि हामीले गर्छौँ।
त्यो पनि हुन्छ, त्यो गरौँला नि अहिले, त्यो गरौँला भने म तपाईँलाई चाहिँ तरिका भनिदिन्छु, अनि तपाईँले गर्न सक्नुहुन्छ होला। त्यो चाहिँ एउटा आर्कटुलवर्क्समा हुन्छ होइन, कन्भर्जन भन्ने हुन्छ होला सायद, from vector to raster, raster to vector भन्ने हुन्छ। रास्टर टु भेक्टर गरेर चाहिँ तपाईँको हुन्छ होला है। अहिले चाहिँ के भने चाहिँ ठ्याक्कै त्यति हामीले तपाईँको अब भेजिटेसनहरू आइडेन्टिफाई गर्दाखेरि चाहिँ अब यसरी गर्दा भन्दा पनि तपाईँको क्लासिफिकेसन गरेर चाहिँ सजिलो हुन्छ है। त्यो गर्दा हामीलाई मोर युजफुल हुन्छ। यसरी गर्दा चाहिँ हाम्रो यो भेजिटेसन चाहिँ त्यति युजफुल चाहिँ तपाईँले भनेको जसमा चाहिँ क्लासिफिकेसन गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। ओके, हाम्रो एनडिबिआई भन्ने फर्म भएन। अब यसको हेर्नु त, ऐनाकोमा भ्यालु चाहिँ के थियो? लोको भ्यालु 0 थियो, हाईको भ्यालु के थियो? 33638 भन्ने आयो होइन। यसको लो भ्यालु यस्तो थियो। अब चाहिँ हामी के एनडिबिआईको भ्यालु के छ? -1देखि 1सम्म के हुन्छ? रेन्ज गर्छ है। यसको भ्यालु जहिले पनि -1देखि 1सम्म हुन्छ। यो 1भन्दा बढी पनि हुन्न, -1भन्दा सानो पनि हुँदैन है। यसरी हुन्छ। अब यसको एट्रिब्युट टेबल ओपन गर्न मिल्दैन होइन। अब यसको चाहिँ यहाँ क्लिक गरेर चाहिँ कलर ऱ्याम्प चुज गर्न मिल्छ कि तपाईँहरूले। ओके, एउटा मैले सुटेबल कलर ऱ्याम्प चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ, किनभने चाहिँ हाई भ्यालु भने चाहिँ हाम्रो के हो? मोर ग्रिनेरी है, हेल्दी भेजिटेसन हो, त्यसलाई ग्रिन कलरले रिप्रेजेन्ट गर्ने है। अब -1 भन्ने चाहिँ के भयो हाम्रो? त्यसमा चाहिँ भेजिटेसन छैन अथवा अनहेल्दी भेजिटेसन, अब जेरोको भ्यालुतिर पर्छ होइन। रेड भने चाहिँ त्यहाँ भेजिटेसनै छैन है। त्यसले चाहिँ के गर्छ? रेड कलरको रिफ्लेक्ट गर्छ ब्यान्ड होइन। ओके गर्दैन। अब चाहिँ यस्तो खाले चाहिँ के भयो, तपाईँको भिजुलाइजेसन गर्न मिल्यो है। अब तपाईँ चाहिँ के गर्नु भनेपछि ओके, यो चाहिँ हाम्रो के भयो, यता माथि हाम्रो के थियो, पहाडहरू थियो नि, यसमा चाहिँ के भयो, मोर ग्रिनरी भयो। अब यो हेर्न सक्नुहुन्छ, यो सायद रिभर होला है। म चाहिँ एक्चुअली के गरेँ भनेपछि तपाईँको अघि नै फर्म भएको के छ, प्यान सार्पन इमेज थियो नि, म त्यो चाहिँ लोड गर्छु है। Okay, where is pan sharpen image? Okay, here it is होइन। अब तपाईँको यहाँ के थियो हेर्नु है, यहाँ रिभर थियो कि नै? ओके, रिभर भएको ठाउँमा के भयो, यसरी चाहिँ रेड कलर आइदियो होइन। भनेपछि यहाँ के छ, भेजिटेसन छैन भन्ने हाम्रो बुझ्यो। ओके, अब त्यस्तै गरी चाहिँ हामीले के गरौँ, या अब यो चाहिँ के छ हाम्रो माथिको के भयो हाम्रो, यो चाहिँ के मोर हिल्ली एरिया भयो कि नै, यसमा चाहिँ के छ, मोर ग्रिनरी हुन्छ अफकोर्स। त्यसमा चाहिँ हेर्नु ग्रिन कलरको आइदियो। ओके, अब यहाँनिर रिभर छ, रिभरले पनि के हो, यो मोर भेजिटेसन होइन होइन, रिभरको पनि हेर्नु। ओके, यसरी हेर्नु, रिभर चाहिँ रेड कलरको आयो हो कि नै। यसरी चाहिँ हाम्रो के गर्न सक्यो, यो के रहेछ, यसमा भेजिटेसन कतिको हेल्दी छ भने चाहिँ हाम्रो थाहा पाउन सक्यो। जुन चाहिँ मोर ग्रिन हुन्छ के हुन्छ, त्यो चाहिँ मोर हेल्दी हुन्छ है, त्यसरी पत्ता लगाउन सक्यो। अब चाहिँ तपाईँले यसमा चाहिँ के हुन्छ, एक्सट्र्याक्ट बाई मार्क्स गरेर चाहिँ हाम्रो रूपन्देही जिल्लाको मात्रै निकाल्न सक्छ है। त्यो मैले I think मैले गरिसकेको छु होला होइन। म चाहिँ त्यो पहिला गरेको डाटाहरू एड गर्छु, तपाईँले चाहिँ एक्सट्र्याक्ट बाई मार्क्स गर्न सक्नुहुन्छ है आफै। अब यसमा पनि या अब यसमा पनि तपाईँको के छ, भिजुअलाइजेसन भएको छैन होइन, ब्ल्याक र व्हाइटले रिप्रेजेन्ट भएको छ। यसमा पनि कलर ऱ्याम्प चुज गर्नु है, सुटेबल कलर ऱ्याम्प यसो गर्नु है। अब यो के भयो, एउटा बुटोलको भयो होइन, बुटोल भने चाहिँ रूपन्देहीको भयो। यो सायद यहाँ चाहिँ मेन बुटोलको बजारतिर होला यो, त्यहाँ चाहिँ मोर क्राउडेड छ, सिटी एरिया चाहिँ के भयो, यहाँ भेजिटेसनहरू हुँदैन, त्यहाँ चाहिँ यस्तो रिफ्लेक्ट रेड कलरको आएको छैन। अब यिनीहरू चाहिँ के भयो हाम्रो बजार एरिया भयो, सायद यता सिद्ध बाबातिर होला यो है। बुटोल पर्ने बस्ने साथीहरूलाई चाहिँ एनडिबिआई म्याप थाहा भयो होइन। अब लेआउट बनाउनु चाहिँ म यसमा सिकाउँदिनँ तपाईँहरूलाई है, किन भनेपछि लेआउट बनाउनु हिजो सिकिसक्नु भएको छ। तपाईँले चाहिँ यसरी चाहिँ असाइनमेन्टको रूपमा चाहिँ आफ्नो डिस्ट्रिक्टको चाहिँ यसरी एनडिबिआई म्याप बनाएर एक्सट्र्याक्ट बाई मार्क्स गरेर चाहिँ एउटा प्रपर लेआउट बनाएर लेजेन्डमा चाहिँ यो एड गर्न सक्नुहुन्छ है। यो तपाईँको असाइनमेन्ट हुन्छ है। एनडिबिआई चाहिँ हामीले यसरी गर्छौँ। ओके, यहाँसम्म केही प्रब्लम छ भने सोध्नु है। ओके, केही सेकेन्डमा छ भने सोध्नु, नभए म फरवर्ड गर्छु है। आयो, कसैलाई प्रब्लम छैन जस्तो लाग्यो होइन। प्रब्लम भए पनि अब केही गाह्रो लाग्छ भने म्यासेजमा पनि सोध्नुहुन्छ अथवा भिडियो रेकर्ड गरेर पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ओके, एनडिबिआई म्याप चाहिँ यो भयो। अब एनडिबिआई म्यापले चाहिँ अब विभिन्न चिजहरू चाहिँ हेर्न मिल्छ। अब ग्रिनेरी मोर कहाँ, ग्रिनेरी कहाँ छ होइन, त्यो हेर्न सकिन्छ। ओके, यसरी गर्न सक्नुहुन्छ। हाम्रो ओके होइन, सेकेन्ड टपिक पनि हाम्रो इन्ड भएको छ, measuring normalize difference vegetation index है। अब यस्तै इन्डेक्सहरू चाहिँ विभिन्न प्रकारको इन्डेक्सहरू पनि हुन्छ है। अब कुनैको इबिआई छ, एनहेन्स भेजिटेसन इन्डेक्स भन्ने छ है। अब तपाईँको विभिन्न इन्डेक्सहरू, अब एनडिडब्लुआई भन्छ, नर्मलाइज डिफरेन्स वाटर इन्डेक्स भने त्यसले चाहिँ के गरिदिन्छ भने चाहिँ वाटरहरूलाई चाहिँ मोर इम्फेसिस दिएर चाहिँ वाटरहरू चाहिँ पत्ता लगाइदिन्छ है। अब यसमा चाहिँ के छ कन्फ्युजन भनेपछि तपाईँको रोडलाई पनि रेड देखाएको छ, तपाईँको वाटर सोर्सलाई पनि के छ, रेड देखाएको छ कि नै।
तपाईँले एनडिडब्लुआई युज गर्नुहुन्छ भनेपछि होइन, त्यसले चाहिँ के गर्छ भनेपछि तपाईँको वाटरलाई चाहिँ डिस्टिङ्ग्विस गरिदिन्छ मोर है, वाटर र अब भेजिटेसन डिस्टिङ्ग्विस गरिदिन्छ, त्यसो चाहिँ गर्न मिल्छ। ओके, त्यस्तै चाहिँ अरू विभिन्न इन्डेक्सहरू पनि छ, तपाईँले त्यो पत्ता लगाउन सक्नुहुन्छ है। एनडिबिआईको लागि चाहिँ म यतिकोमा इन्ड गर्छु मैले। ओके, नेक्स्ट वान is हाम्रो चाहिँ अब रास्टर डाटामै काम गरिरहेको छ होइन। अब नेक्स्ट वान is चाहिँ हाम्रो डिएमसँग रिलेटेड काम गर्छौँ हामी होइन। सर्फेस एनालाइसिस गर्छौँ, स्लोप गर्छौँ, एस्पेक्ट गर्छौँ, हिलसेट र भ्युसेटहरू पनि गर्छौँ है। भ्युसेट भन्ने अलिक रमाइलो छ, बुझ्नुहुन्छ, हिलसेटहरू पनि मजाले बुझ्नुहुन्छ। ओके होइन, म चाहिँ तपाईँलाई सेकेन्ड डाटा प्रोभाइड गरेको थिएँ होइन, त्यसमा चाहिँ के छ भने चाहिँ त्यो एक्सट्र्याक्ट गर्नुपर्छ है, 7 जिप लगाएर एक्सट्र्याक्ट गर्नुपर्छ। अघिको डाटा पनि एक्सट्र्याक्ट गर्नुपर्छ होला, किनभने मैले जिप गरेर पठाएको थिएँ है। अब चाहिँ तपाईँको एक्सट्र्याक्ट, ओके यहाँ छ है, यो डाटा मैले प्रोभाइड गरेको छु तपाईँहरूलाई भनेपछि यसलाई चाहिँ राइट क्लिक गरेर चाहिँ 7 जिप गरेर चाहिँ एक्सपोर्ट गर्नु है, एक्सट्र्याक्ट गर्नु। अनि त्यो चाहिँ यो फोल्डर फर्म हुन्छ। ओके, यो फोल्डरमा चाहिँ तपाईँले चाहिँ अब डाटाहरू देख्न सक्छ है। यिनीहरू चाहिँ के हुन्छ डिएम छ। अब यसलाई यहाँ ओपन गर्नुभन्दा पनि आर्कजिएसदेखि ओपन गर्नु। ओके, अब चाहिँ म फेरि क्याटलगमा गएँ होइन, मैले डिएम भ्यालु चाहिँ एड गर्ने भएँ। डिएम भ्यालु एड गर्नुभन्दा पनि म त्यो डाउनलोड गर्न सिकाउँछु है। डिएम भ्यालु डाउनलोड गर्नु चाहिँ विभिन्न साइटहरूदेखि पनि पाइन्छ होइन। अब त्यसमा चाहिँ क्वालिटी म्याटर गर्छ है, त्यसको रिजोल्युसन म्याटर गर्छ। तपाईँको चाहिँ एउटा के छ भने चाहिँ एलोस पल्सार भन्ने एउटा सेटेलाइट के डिएम पाइन्छ होइन, त्यसले चाहिँ सेटेलाइट छ, त्यसले चाहिँ डिएम दिन्छ। त्यसको चाहिँ फाइदा चाहिँ के छ भने चाहिँ नर्मली हामीले 30 मिटरसम्मको डिएम पाउँछ भने चाहिँ यसले चाहिँ 12.5 सेन्टिमिटरसम्मको के छ डिएम दिन्छ है। अब त्यसको लागि चाहिँ के गर्नु भनेपछि तपाईँले यो साइटमा जानु होइन, म तपाईँलाई लिङ्क दिन्छु। ओके, तपाईँले आफै डाउनलोड गरेर आफ्नो ठाउँको गर्नु छ भनेपछि चाहिँ search.asf.alaska.edu भन्नेमा चाहिँ जानु होइन। त्यसमा गएर चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ, मैले लिङ्क पठाइदिएछु होइन। ओके, अब योदेखि डाटा डाउनलोड गर्नु पऱ्यो भने चाहिँ तपाईँले के हुन्छ, यसको चाहिँ तपाईँ साइन इन गर्नुपर्छ होइन, यो चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ। यहाँ गएर चाहिँ तपाईँले साइन अप गर्न सक्नुहुन्छ होइन, साइन अप गरेर साइन इन गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँको डाटाहरू सिलेक्सन गर्नु छ भनेपछि चाहिँ होइन, म सुरुदेखि गरिदिन्छु। सर्च यो लिङ्कमा जानुहुन्छ भनेपछि ए तपाईँको यस्तो आउँछ, यो लोडिङ गर्छ, लोडिङ गरेर चाहिँ तपाईँको एउटा म्याप देखाउँछ। ओके, तपाईँको यो म्याप देखाउँछ। अब तपाईँलाई चाहिँ कताको डिएम चाहिएको छ है, हाम्रो नेपालकै चाहिएको छ भने के गर्नु भनेपछि तपाईँलाई कुन भागको चाहिएको छ होइन, पोखरातिरको चाहिएको छ भने पोखरातिर गर्नु, लमजुङतिरको चाहिएको छ भने लमजुङतिरको गर्नु होइन। अब यसरी चाहिँ गर्नु, यसरी तपाईँ डाटा डाउनलोड गर्न सक्नुहुन्छ होइन। अब यहाँ गयो, अनि डाटा सेट भनेपछि तपाईँले यहाँ चाहिँ के भने डिएम डाउनलोड गर्नु छ भने एलोस पल्सार भन्ने यो सेटेलाइट चाहिँ सिलेक्ट गर्नु है। अब अरू डाटा पनि सेन्टिनल चाहन्छ भने चाहिँ यो पनि गर्न सक्नुहुन्छ। अझ एलोस पल्सार गर्नु, यो चाहिँ 2006 देखि 2011सम्मको चाहिँ डाटा दिन्छ है। अब 2006देखि 2011सम्मको जुन डाटा लिँदा पनि केही फरक पर्दैन है। जसरी त्यो ल्यान्डसेटको डाटामा अलि म्याटर गर्छ, किनभने चाहिँ हाम्रो चेन्ज हुन्छ नि त। अब एलिभेसन डाटा चाहिँ मोस्टली चाहिँ हाम्रो चेन्ज हुँदैन नि, अब पहाड जहाँ छ त्यहीँ हुन्छ होइन, बाटो जहाँ छ त्यहीँ हुन्छ, त्यहाँदेखि त्यस्तो धेरै चेन्ज पर्दैन, हल्का हल्का चेन्ज हुन्छ, त्यो केही म्याटर गर्दैन। ओके, हामी चाहिँ त्यसरी चाहिँ गर्नु। अनि पछि अब एरिया पनि इन्ट्रेस्ट यो भइसकेको छ, अनि सर्च गर्नु है। सर्च गरेपछि चाहिँ तपाईँको यहाँ एउटा रिजल्ट देखाउँछ। ओके, यसले सर्च गर्दैछ होइन, सर्च गरेर चाहिँ तपाईँको रिजल्ट देखाउँछ होइन। रिजल्ट देखाउँदाखेरि चाहिँ अब यहाँ टाइलहरू पनि देखाउँछ। ओके, वाइसोलेट ओके, यो किन लोड गर्न गाह्रो मानिरहेको छ होइन। ओके, म पोखरा साइडतिरको गर्ने हो। ओके, एलोस पल्सारको म सर्च गर्नु पर्यो। ओके होइन, त्यो सर्च गरेपछि तपाईँको यस्तो देखाउँछ। यो येल्लो कलरको चाहिँ तपाईँले सिलेक्ट गरेको होइन। अब तपाईँको चाहिँ विभिन्न टाइलहरू देखाएको छ कि है। अब यसरी टाइलहरू सिलेक्ट गर्न सक्छ। कुन चाहिँ टाइल गर्ने हो? अब सिलेक्ट गर्दाखेरि चाहिँ के गर्नु भनेपछि तपाईँको एरिया पर्ने ठाउँ है, पोखरा भनेपछि यसले पनि पोखरा इन्क्लुड त गर्छ, यसले पनि गर्छ होइन, तर दुईवटा केस आदि आदि इन्क्लुड गर्न सक्छ होइन। र त्यस्तो केसमा चाहिँ मोजाइक गरे पनि हुन्छ तपाईँहरूले, नै त अब तपाईँको अर्को कुनै ठाउँमा गर्न लाउनु भएको छ भने चाहिँ त्यो ठाउँ इन्क्लुड गर्दैन भनेपछि चाहिँ तपाईँले एउटा मात्रै सिङ्गल चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब म चाहिँ अहिलेको केसमा चाहिँ लमजुङको गर्छु होइन, किनभने सिङ्गल मात्रै छ, इजी पनि हुन्छ। तपाईँले गर्दाखेरि चाहिँ अब कुन ठाउँको हो, पोखराको चाहिँ अब मोर त्यो पनि गर्न सक्छ पर्छ होला, त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ। अहिले चाहिँ म लमजुङमा चाहिँ यहाँ क्लिक गरेँ होइन, यहाँ क्लिक गरेर चाहिँ यसरी यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ विभिन्न छवटा फाइल छ है। लेभल 1 कम्प्लेक्स फाइल हामीलाई चाहिँदैन है। अब यो के के हो यो हामीलाई, मैले पनि भर्खर आज यो साइटको बारेमा थाहा पाएँ, त्यस्तो नलेज छैन। हामीले चाहिँ डाउनलोड गर्नु चाहिँ के छ भने चाहिँ हाई रिजोल्युसन टेरेन करेक्टेड भन्ने चाहिँ यसमा चाहिँ यो गर्नु। यो गरेपछि चाहिँ के हुन्छ भने चाहिँ तपाईँको डाटा करेक्सन गरेर नै पठाएको हुन्छ है। कुनै ठाउँमा डाटा नलिएको डाटाहरूमा चाहिँ त्यसमा अटो इन्टरपोलेसन गरेर आफै पठाएको हुन्छ अनि डाउनलोड गर्ने होइन। डाउनलोड गरेपछि एउटा जिप फर्मेटमा चाहिँ तपाईँको डाउनलोड हुन्छ। जसरी मैले तपाईँलाई अघि प्रोभाइड गरेको थिएँ नि, त्यसै गरी चाहिँ जिप फाइल प्रोभाइड भएको हुन्छ। त्यसलाई एक्सट्र्याक्ट गर्नु, एक्सट्र्याक्ट गरेपछि एउटा फोल्डर बन्छ। ओके, फोल्डर बनेपछि चाहिँ तपाईँहरू यहाँ जान सक्नुहुन्छ अनि क्याटलगमा जानु। क्याटलगमा गएर चाहिँ मेरो डे 4मा डाटा छ। ओके, डे 4मा चाहिँ नेपाल डिएम भन्नेमा चाहिँ मेरो डाटा छ, यसमा जान सक्नुहुन्छ है। यो चाहिँ मेरो डाटा हो, यसमा छ होइन। यसमा चाहिँ एड गर्नु, डिएमटिएफ भन्ने चाहिँ डाटा एड गर्नु। ओके, अनि यसको रिजोल्युसन हेर्ने, प्रपर्टिजमा गएर हेर्नु। यसको रिजोल्युसन चाहिँ तपाईँको 12.5 इन्टु 12.5 भनेपछि यसको रिजोल्युसन 12.5 बाई 12.5 छ भने एउटा पिक्सेलको रेन्ज चाहिँ त्यति छ होइन। अब यो पनि जुम गर्दै जानुहुन्छ भनेपछि के देख्नुहुन्छ भनेपछि तपाईँले यसमा पनि पिक्सेल पिक्सेल देख्नुहुन्छ, नो पहिलाको जस्तै है। अब यता चाहिँ मोर डार्कर भएर चाहिँ देखेको छैन, म चाहिँ अलिक उज्यालो ठाउँमा चाहिँ देखाउँछु है। यस्तै गरी यहाँ देखिराख्नु भएको छ होइन। ए यसरी चाहिँ हाम्रो के छ, पिक्सल पिक्सलमा हुन्छ। अब यसको पनि भिजुअलाइजेसन तपाईँले गर्न सक्नुहुन्छ इजिली होइन। ओके, अब यसरी होइन, यसरी पनि गर्न सक्नुहुन्छ है। अब यसको यहाँ भिजुअलाइजेसन हुन्छ, ब्लू कलरले चाहिँ एकदम हाई रिजन देखाउँछ होइन, रेड कलर चाहिँ लो रिजन देखाउँछ, यस्तो छ। अब यसमा चाहिँ सर्टेन इररहरू छ होइन, त्यो इग्नोर गऱ्यो भने चाहिँ हाम्रो ओके यसमा काम गर्न सक्छौँ होइन। अब त्यसै गरी चाहिँ हामीले के छ, लमजुङको हामीले डाटा एक्सट्र्याक्ट गर्नु छ अरे होइन। भनेपछि लमजुङकोमा हामीले काम गर्नु छ भने चाहिँ के गर्नु पऱ्यो, हामीले क्लिपिङ गर्नु पऱ्यो। अब राष्ट्र डाटाको लागि क्लिपिङ हुँदैन, मास्क भन्नुहुन्छ, एक्सट्र्याक्ट बाई मास्क भन्ने, त्यो चाहिँ सर्च गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यो गरेर चाहिँ मैले चाहिँ त्यो लमजुङको डाटा I have already होइन, मैले एक्सपोर्ट गरिसकेको छु होला, म त्यो युज गर्छु है। तपाईँले पनि त्यो युज गर्न सक्नुहुन्छ। लमजुङ लमजुङ लमजुङ, ओके, लमजुङको डाटा यहाँ छ होइन। ओके, यसरी चाहिँ हाम्रो लमजुङको डाटा एड हुन्छ। ओके, अब चाहिँ हामीले के गर्न सक्छौँ, अब एक्सट्र्याक्ट बाई मार्क्स गरौँ है। अब त्यो मैले सर्च गरेँ होइन, मास्क भन्ने सर्च गरेँ होइन। ओके, यहाँ देखाउँछ डिफ्रेन्ट टुलहरू देखाउँछ, अनि एक्सट्र्याक्ट बाई मार्क्स भन्ने यहाँ छ, यसरी पनि सिलेक्ट गर्न सकियो है। त्यही ठाउँमा जानुपर्छ भन्ने छैन, सर्च गरेर चाहिँ छिटो पनि गर्न सकियो। ओके, क्लिक गर्नु होइन। अब राष्ट्रको क्लिपिङ चाहिँ पहिलाकै जस्तै हो। ओके, इनपुट राष्ट्र गर्नु होइन, इनपुट राष्ट्र गरेर चाहिँ राष्ट्रको भ्यालुमा चाहिँ डिएम दिनु, अनि यसमा चाहिँ लमजुङको फाइल दिनु है। ओके, यो फाइल चाहिँ लमजुङ सिलेक्ट गर्नु, अनि पछिबाट ओके आफ्नो डाटाबेसमा चाहिँ सेभ गर्नु। ओके, लमजुङ डिएम। ओके, अब यो गरेपछि चाहिँ के भयो भने चाहिँ तपाईँको लमजुङको मात्रै डिएम आइरहेको छ, आउँछ अब है। अब अन्नेसेसरी फाइल चाहिँ हामीलाई चाहिने भएन। ओके, त्यो गर्न सक्नुहुने भयो। अब सिभिल इन्जिनियरिङका साथीहरू हुन्छ भने चाहिँ वाटर सेटको काम गर्नको लागि यही डिएमदेखि नै गर्नुहुन्छ है। सिभिल इन्जिनियरिङको साथीहरूलाई चाहिँ आर्क टुल बक्समा गएर चाहिँ तपाईँको स्पेसल एनालिस्टमा गएर हाइड्रोलोजीमा छैन, यो हाइड्रोलोजीको टुलहरू युज गरेर चाहिँ एउटा वाटर सेट ड्यामहरू चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ है। ओके, या हाम्रो लमजुङ भयो, लमजुङको डिएम पनि भयो। अब यो चाहिँ यो डिएम चाहिँ हामीलाई चाहिँदैन, मैले चाहिँ यसलाई चाहिँ रिमुभ गरिदिएँ है। लमजुङको यो सेभ फाइल पनि ओके अहिले चाहिँ यतै राखौँ। यो चाहिँ हाम्रो के लमजुङको डिएम भयो है। लमजुङको डिएम चाहिँ एक्सट्र्याक्ट गरेर ल्यायो है। ओके, अब यसमा चाहिँ हामीले एनालाइसिस गर्न सक्यौँ। ओके, यसो चाहिँ गर्न सक्यो है। अहिले चाहिँ के रिप्रेजेन्ट गर्छ, यो रातो चाहिँ लो भ्यालु भयो होइन, यो ब्लू चाहिँ हाई भ्यालु भयो। ओके, यो माथि पनि देखाएको छ। अब यहाँ सर्टेन डाटा इरर भएर चाहिँ यो रेड कलरको आएको के छ, यसमा डाटा छैन, हामी डाटा प्रोभाइड गर्दा चाहिँ यो अलिक गलत खाले डाटा डाउनलोड गरेको छ, हजुरले चाहिँ राम्रो खाले गर्नुलाई, त्यो पनि म्याटर त्यस्तो गर्दैन मलाई। ओके, ओके डिएम होइन, digital elevation model. Okay, next one चाहिँ हामीले गर्न लागेको स्लोप निकाल्न लागेको होइन। अब स्लोप भनेको चाहिँ के हो भनेपछि त्यसको स्टिफनेस है, स्टिफनेस चाहिँ हाम्रो पत्ता लगाउने हो भनेपछि त्यसको स्टिफनेस कति छ भने चाहिँ हामीले पत्ता लगाउँछौँ। अब यो चाहिँ दुई तरिकाले गर्न सकिन्छ होइन, एउटा डिग्री अफ स्लोप बाट गर्न सकिन्छ, अर्को चाहिँ पर्सेन्टेज अफ स्लोप भन्ने छ। अब डिग्री अफ स्लोप भनेपछि तपाईँको स्लोप निकाल्नु भएको छ नि, म्याथमा पढ्नु भएको होला, अप्सनल म्याथमा अथवा सिभिल इन्जिनियरिङले विभिन्न कामहरूमा पढ्नु भएको, त्यही स्लोप नै हो यो है। रियल वर्ल्डमा पनि तपाईँको एलिभेसन फरक हुन्छ, त्यसमा के हुन्छ स्लोप निकाल्नुहुन्छ है। त्यसको फर्मुला के छ, tan theta is equal to rise upon run है, त्यसै छ। अब अर्को चाहिँ के छ, पर्सेन्ट अफ स्लोप भन्ने छ, त्यसमा पनि फर्मुला के छ, rise upon run into 100 भनिएको छ है। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। ओके, हाम्रो स्लोप भने चाहिँ नर्मली त्यही बुझ्न सक्नुहुन्छ। ओके है, अब चाहिँ यो हाम्रो डिएम भयो होइन। म चाहिँ म स्लोप निकाल्न लागेको छ होइन। स्लोप निकाल्नको लागि पनि तपाईँहरू के गर्नु भनेपछि स्पेसल एनालिस्ट टुलमा जानु है। किनभने अब मोस्टली राष्ट्रहरू चाहिँ हाम्रो स्पेसल एनालिस्ट टुलमै हुन्छ, यसमा जानु होइन। अब हाम्रो चाहिँ चाहियो के हो, स्पेसल एनालिस्ट टुलमा चाहिँ तपाईँहरूको स्लोप गर्न लागेको छ भनेपछि यहाँ तपाईँको सर्फेसमा जानु, सर्फेसमा गएर चाहिँ सर्फेस एनालाइसिस गर्ने हामीले, त्यहाँ चाहिँ के छ स्लोप भन्ने छ। ओके, यहाँ स्लोप भन्ने छ होइन, स्लोपमा चाहिँ जानु, अब राष्ट्र डाटा एड गर्नु। हाम्रो लमजुङको डिएम के हो, राष्ट्र डाटा हो कि नै। ओके, यो एड गर्नु, ओके, लमजुङ स्लोप। ओके, यहाँ चाहिँ दुई तरिकाको छ स्लोप, एउटा डिग्रीमा छ, एउटा चाहिँ के हुन्छ पर्सेन्टमा हुन्छ है, पर्सेन्ट राइजमा। अब यसमा चाहिँ दुई तरिका चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, म चाहिँ इजिली भनिदिन्छु है। अब यसमा हेर्नु है, यसमा 30 डिग्री एङ्गल भएपछि चाहिँ के हुन्छ, पर्सेन्टेज अफ स्लोप के हुन्छ, 58 डिग्री हुन्छ होइन राइज र रनको। ओके, अनि त्यस्तै गरी चाहिँ यहाँ के हुन्छ, 90 डिग्री भएपछि यहाँ के हुन्छ, राइज र रनको के हुन्छ 100% हुन्छ, पर्सेन्ट अफ स्लोप 100 हुन्छ होइन। यसै गरी चाहिँ तपाईँको हुन्छ। ओके, तपाईँको 100% भएपछि के हुन्छ, पर्सेन्ट अफ स्लोप भन्दा पनि ओके, यो बुझ्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यसमा चाहिँ डिग्री अफ स्लोप र डिग्री र पर्सेन्टेज राइज चाहिँ चेक गर्न सक्नुहुन्छ। अनि ओके गर्नु है, तपाईँले दुईवटा मध्ये चाहिँ अब कुन चाहिँ युज गर्न सक्नुहुन्छ त्यो चाहिँ गर्नु है। ओके, यसले चाहिँ प्रोसेसिङ गर्दैछ, प्रोसेसिङ गर्दा चाहिँ यसले सर्टेन आउटपुट निकाल्छ, त्यो आउटपुट चाहिँ हामीले युज गर्छौँ। अब चाहिँ यहाँ हेर्नु है, यहाँ इन्डेक्स हेर्नु है, यो के छ, रेडले चाहिँ के छ मोर स्लोपिनेस देखाउँछ होइन, अनि यो ग्रिनले चाहिँ के छ भनेपछि समथर एरिया जनाउँछ क्या, तराईको भनेपछि सम्म एरिया हुन्छ नि, त्यसमा चाहिँ इलिभेसन चेन्ज हुँदैन नि, त्यो चाहिँ देखाउँछ। अब नर्मली हामीले हेर्दाखेरि हेर्नु त एलिभेसन चेन्ज के छ, मोस्टली पहाडी एरियामा चाहिँ के हुन्छ, हाम्रो एलिभेसन चेन्ज हाई हुन्छ नि, भनेपछि के भयो, यता एलिभेसन चेन्ज मोर छ है, धेरै छ। ओके, अब तर तलतिर हेर्नु, यहाँतिर हेर्नु है, यसमा चाहिँ के छ, एलिभेसन चेन्ज के छ, कम छ है। अब लगभग एउटै जोन भन्नाले एउटै एलिभेसन रिप्रेजेन्ट गर्छ। रेडले चाहिँ के हुन्छ, एलिभेसन हाइली चेन्ज भएको चाहिँ जनाउँछ है। यसरी चाहिँ हाम्रो स्लोप बुझ्न सक्छौँ है। ओके, स्लोपमा चाहिँ यसरी छ है, हामीले स्लोप एनालाइसिस चाहिँ यसरी गर्छौँ होइन। अब ग्रिनले चाहिँ स्लोपिनेस कम छ, स्टिफनेस कम छ भन्ने बुझ्छौँ। अनि नेक्स्ट वान is रेडले चाहिँ के छ, हाई भ्यालु चाहिँ यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। अब यसको पनि के छ, तपाईँ क्लासिफाई गरेर चाहिँ सिम्बोलोजीमा गएर चाहिँ यसको नम्बर अफ क्लास पनि डिक्रिज गर्न सक्नुहुन्छ है। ओके, मैले 5वटा मैले क्लास राखेँ भने चाहिँ यिनी कलरहरूले चाहिँ के गर्न सक्यो, रिप्रेजेन्ट गर्न सक्यो। कलर ऱ्याम्प पनि चेन्ज गर्न सक्नुहुन्छ। ओके, मलाई अहिले चाहिँ यही ठिक लाग्यो। ओके, अप्लाई गरेँ है। अहिले अलिक बढी रेड बढी ग्रिन देखियो नि है। अहिले धेरै क्लासहरू थियो, अलिक अर्कै थियो, अहिले चाहिँ फरक पर्दै होइन। यसरी चाहिँ छ, यो बुझ्नुभयो होइन सबैले? ओके, केही प्रब्लम छ भने सोध्नु, न त म नेक्स्टमा गएँ है। ओके, अब स्लोप जस्तै चाहिँ हाम्रो चाहिँ के छ भनेपछि तपाईँको एस्पेक्ट भन्ने छ है। Okay, this is aspect.
है। अब एस्पेक्टले चाहिँ के गर्छ भने it identifies the down slope direction of maximum rate of change in value from each cell to its neighbour. भनेपछि कुन डिरेक्सनमा चाहिँ स्लोप चेन्ज भएको छ यसले चाहिँ पत्ता लगाउनु चाहिँ हाम्रो काम गर्छ क्या है। त्यो छ। It can be thought of as slope direction है। स्लोपको डिरेक्सनको रूपमा चाहिँ हामीले यो बुझ्न सक्छौँ होइन। अब यसको यो प्रोसेसिङ गरेर आएको चाहिँ रास्टर आउटपुटलाई चाहिँ के भन्छ भने चाहिँ कम्पास डिरेक्सनको रूपमा चाहिँ लिन सकिन्छ है, इन्डिकेट गर्छ त्यो चाहिँ। अब यो चाहिँ कसरी हुन्छ भने चाहिँ तपाईँको यहाँ देख्नु भएको होला होइन, यो नर्थमा 0 हुन्छ अनि यसरी चाहिँ हाम्रो चेन्ज भइरहेको छ भनेपछि स्लोपिनेस कता छ भनेर बुझ्न सक्छौँ होइन। अब भनेपछि वान त्यसको आउटपुट चाहिँ हाम्रो 135 छ भनेपछि यतापट्टि फर्केको रहेछ त्यो स्लोप है। यसरी त्यो स्लोपिनेस है डाउन स्लोप यतापट्टि फर्केको छ भनेर हामीले बुझ्न सक्छौँ। कतापट्टि भिरालो छ, कुन डिरेक्सनतिर भिरालो छ भनेर पनि हामीले यसरी बुझ्न सक्छौँ एस्पेक्टदेखि है। अब यो गरौँ होइन। अब यसको पनि त्यही अघि नै सर्फेस टुलमा गएर एस्पेक्ट भन्ने यहीँ छ। ओके, तपाईँको लमजुङ डिएम मैले एड गरिदिन्छु अनि यसको सिधै के गर्ने, आउटपुट गर्ने। ओके, आउटपुट गर्ने। ओके, यो सेभ गर्नु। ओके, हाम्रो चाहिँ यहाँ के देख्नुहुन्छ, एउटा कलर भ्यालुहरू देख्नुहुन्छ होइन। अब यसले चाहिँ यहाँ लेजेन्डमा हेर्नु, यो -1 भन्ने चाहिँ फ्ल्याट भन्ने छ है। फ्ल्याट भन्ने चाहिँ के भन्छ भनेपछि त्यहाँ कुनै स्टिफनेस छैन भन्ने बुझाउँछ, त्यो सकेसम्म यहाँ छँदा पनि छैन। ओके, अनि रेड कलरको छ भनेपछि रेड कलरको भ्यालु कहाँ छ हाम्रो है, रेड कलर यहाँ छैन। यसले चाहिँ के भन्छ, यो भिरालो चाहिँ होइन, भिर चाहिँ है के छ, नर्थतिर फर्केको छ। ओके, अनि यो कलरको लेजेन्ड हेर्नु है, नर्थ इस्टतिर फर्केको छ है। अनि त्यस्तै गरी अब अर्को पनि हेर्न सक्नुहुन्छ, इस्टतिर फर्केको कुन छ। ओके, अब ब्लू कलरले चाहिँ वेस्टतिर फर्केको भिर छ भन्ने बुझाउँछ क्या। यो नर्मली चाहिँ अब कतातिर चाहिँ तपाईँको पहाड फर्केको छ भन्ने चाहिँ जनरली बुझाउँछ त्यस्तो है। यो एस्पेक्ट पनि लगभग यति मात्रै हो, यो इजी इजी छ। यो चाहिँ धेरै क्लिक गर्न पर्दैन, सानो 3-4वटा क्लिकले चाहिँ अब स्लोप र एस्पेक्ट बन्छ। अब हिलसेट पनि यो पनि चाहिँ हिलसेटको काम छ होइन। अब हिलसेट भनेको चाहिँ के हो? ओके, यो चाहिँ के जनाउँछ भनेपछि okay, the hillshade function provides a gray scale. Mic बन्द गरिदिनु है। The hillshade function produce a gray scale 3D representation of the terrain surface है। अब चाहिँ यसले के भन्छ, ग्रे स्केलमा चाहिँ 3D representation of terrain surface गर्छ है। तपाईँको एलिभेसन भ्यालुहरूलाई चाहिँ 3Dमा देखाउँछ कि है। के को आधारमा देखाउँछ भनेपछि तपाईँको सनको रिलेटिभ पोजिसन हुन्छ नि, त्यो अनुसार चाहिँ देखाउँछ है। अब हिलसेटको काम चाहिँ के भने एउटा टेक्निक हो, के को टेक्निक हो भने चाहिँ भिजुअलाइजेसन अफ टेरेन है। अब भिजुअलाइजेसन अफ टेरेन केदेखि गर्न सकिन्छ, एउटा लाइट सोर्सको अनि त्यसको स्लोप एस्पेक्ट गरेर चाहिँ हामी के भन्छ एउटा भिजुअलाइजेसन गर्न सकिन्छ। अब यो चाहिँ भनेर भन्दा पनि गरेर चाहिँ इजी हुन्छ है। ओके, लमजुङ एस्पेक्ट यो पनि क्लोज भयो अरे, यो डिएम भ्यालु छ होइन। हामी चाहिँ के गर्न लाग्छौँ, हिलसेट भन्ने गर्न लाग्छ होइन। ओके, अब यसमा चाहिँ इनपुट रास्टर गर्नु होइन, लमजुङ डिएम छ। ओके, डाटाबेसमा चाहिँ एउटा राम्रो रिनेम गरेर ओके हिल लमजुङ हिलसेट। ओके, यहाँ छ होइन। अब यहाँ एजिमुथ भन्ने छ अनि अल्टिट्युड भन्ने छ। अब एजिमुथ भनेपछि सनको डिरेक्सन, अथवा सन भनौँ अथवा सोर्स अफ इल्युमिनेसन भन्छौँ नि हामीले, लाइटको सोर्सको डिरेक्सन हो। यो चाहिँ अब नर्थदेखि लिन्छौँ हामीले, एजिमुथ भनेपछि नर्थदेखि नै लिन्छौँ होइन। अब नर्थदेखि चाहिँ नर्थको रिफरेन्स भनेपछि 315 डिग्रीमा छ भन्ने बुझिन्छ है, यो यसै चाहिँ भनिन्छ। अनि अर्को चाहिँ अल्टिट्युड भन्ने छ है। अल्टिट्युडमा चाहिँ यसको भ्यालु चाहिँ होराइजनदेखि रिफरेन्स लिन्छ होइन। होराइजनदेखि रिफरेन्स लिँदाखेरि यसको भ्यालु चाहिँ के हुन्छ, 0देखि 90सम्म पुग्छ है। 90 भनेपछि तपाईँको ठ्याक्कै सन चाहिँ हाम्रो जेनिथमा, हाम्रो ठ्याक्कै टाउको माथि पुगेको जस्तो मानिन्छ होइन अल्टिट्युड त्यसको।
अनि 45 डिग्री भयो भने चाहिँ अब 45 डिग्रीसँग होरिजेन्टसँग बनाउँछ है, त्यसरी बुझ्न सकिन्छ। अब यो भ्यालु त चेन्ज पनि गर्न सकिन्छ होइन, अब एज डिफल्ट यो राख्दा पनि हुन्छ। ओके, म 212 भन्ने भ्यालु राखिदिन्छु है। म अल्टिट्युड 45 डिग्री ठिकै छ। अथवा तपाईँको जोन अनुसार चाहिँ अब के हुन्छ चाहिँ अब लमजुङकै तपाईँको मेजर गर्न लाउनु भएको छ भनेपछि यो टाइममा कुन एजिमुटमा सन हुन्छ, कुन एजिमुटमा चाहिँ अल्टिट्युड हुन्छ भनेर पनि चेक गर्न सक्नुहुन्छ है। त्यो अनुसारको भ्यालु राखेर चाहिँ ओके दबाइदिनु है। ओके दबाएर चाहिँ तपाईँको अब एउटा फेरि रास्टर डाटा सेट नै फर्म हुन्छ। ओके, किप वेटिङ है। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट टपिक हो है आजको। अब तपाईँको हेर्नु है एउटा मिठो, अब चाहिँ हेर्नु है, सनलाई 215 एजिमुथमा र तपाईँको 45 डिग्री अल्टिट्युडमा राख्दाखेरि चाहिँ अब यस्तो खालको 3D representation बन्यो कि है। यो ब्ल्याक पार्टमा छ के भनिन्छ भने चाहिँ सनको source of energy source of light चाहिँ यतापट्टि थियो, यता स्याडो चाहिँ यतापट्टि फर्म गर्यो भने चाहिँ हामी के भन्छ भन्न सकियो है। यसको चाहिँ हिलसेटको काम चाहिँ यो थियो है। यसले चाहिँ के 3D representation गर्यो नि है। यसले चाहिँ हाम्रो के भयो एज अ 3D चाहिँ देखिन सक्यो है। हिलसेटको काम चाहिँ यो हो। ओके, यसमा के कन्फ्युजन छ हजुरहरूलाई? ओके, यता व्हाइट पार्टमा चाहिँ लाइट पऱ्यो, यता ब्ल्याक पार्टमा चाहिँ लाइट परेन भन्ने चाहिँ बुझिन्छ है। अब यो स्याडो फर्म भएको यसरी चाहिँ हेर्न मिल्छ। ओके, यो पार्ट चाहिँ ठ्याक्कै क्रेचरको मुख जस्तो भनिन्छ है। ओके, हिलसेटसम्म भयो होइन। नेक्स्ट वान टुल is हाम्रो फाइनल टुल चाहिँ आजको लागि चाहिँ हाम्रो भ्युसेट भन्ने आजको टुल छ होइन। Last one digital soil mapping चाहिँ म भोलि गरिदिन्छु। भोलिको यो चाहिँ एक दिन लिँदाखेरि चाहिँ ठिकै हुन्छ, एक दिनमा चाहिँ 30 मिनटमा चाहिँ कम्प्लिट हुन्छ। 30 मिनटमा चाहिँ हामी भोलिको चाहिँ डिस्कसन गरौँला होइन। अहिलेको चाहिँ म चाहिँ भ्युसेट गरिदिन्छु होइन। ओके, भ्युसेट भनेको चाहिँ के हो भनेपछि तपाईँको मानव तपाईँलाई कसैले केही काम दियो होइन, यो ठाउँदेखि चाहिँ कुन कुन एरिया देखिन्छ, कुन कुन भिजिबिलिटी भिजिबल छ है, कुन कुन फिचरहरू है, कुन कुन एरियाहरू, कुन कुन ठाउँहरू देखिन्छ भने अब जस्तै मान्नुभयो तपाईँ कहीँ हाइकिङमा जानुभयो होइन, अब पुरै अब मानव पोखरा नजिकको ठाउँमा जानुभयो, सारङकोटमा जानुभयो होइन, सारङकोटदेखि कुन कुन ठाउँ देखिन्छ भने चाहिँ अब एनालाइसिस गर्नुभयो भने चाहिँ त्यहाँको कोअर्डिनेट लिएर तपाईँले के छ एनालाइसिस गर्न सक्नुभयो, यो ठाउँ भिजिबल छ भने चाहिँ पत्ता लगाउन सक्नुभयो। अथवा तपाईँलाई के भयो भने चाहिँ एउटा मोबाइल टावर चाहिँ के भयो इस्टाब्लिस गर्न दिइयो होइन, सोच्नुहोस् मोबाइलको टावर चाहिँ इस्टाब्लिस गर्न दिइयो, यो ठाउँमा कुन ठाउँमा सुटेबल छ भने एनालाइसिस गर्न दियो भने चाहिँ भ्यू सेट गरेर चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुभयो, यो ठाउँमा राख्दाखेरि चाहिँ कभरेज म्याक्सिमम् हुन्छ भनेर यस्तो चाहिँ गर्न सक्नुभयो है। अब अरू यस्तै विभिन्न त्यो भ्यू टावरहरू गाड्नको लागि यस्तो चाहिँ युज हुन्छ है। जस्तै देख्नुभयो होइन, यो इमेजमा चाहिँ के छ, यो कालो इमेज छ होइन, यहाँ दुईवटा फिचरहरू छ, त्यो दुईवटा फिचरमा चाहिँ यहाँ के छ त्यो प्रोसेसिङ गरेर चाहिँ अब भिजिबल ग्रिन कलरले देखाएको छ, not visible चाहिँ रेड कलरले देखाएको छ। भने चाहिँ ग्रिन भने चाहिँ भिजिबलको चिजहरू चाहिँ यो चिज चाहिँ यो ठाउँ चाहिँ भिजिबल छ भनेर देखाउँछ भ्यू सेटले चाहिँ है। अब त्यही चिज चाहिँ हामी गर्न गइरहेको छौँ आज। ओके, म चाहिँ अहिले सबै चाहिँ हटाउँछु। अहिले चाहिँ हाम्रो डिएम मात्रै चाहिन्छ होइन, अरू केही चाहिँदैन। अघि पनि डिएम सबै मेन डाटा नै हाम्रो डिएम भइरहेको छ अहिले। ओके, यो हाम्रो चाहिँ यो डिएम छ होइन। अब हाम्रो हाई भ्यालुहरू चाहिँ यो देखाउँछ। ओके, म यो भिजुअलाइजेसन अलि राम्रो बनाउँछु, इजी हुन्छ मलाई हेर्नको लागि। ओके, मैले चाहिँ यतै कतै चाहिँ एउटा चाहिँ हाम्रो भ्यू टावर बनाउने सोचेँ है मैले यो ठाउँमा। ओके, यो ठाउँमा भ्यू टावर बनाउनु छ भने चाहिँ मैले के गर्नु पऱ्यो, एउटा त्यो ठाउँको चाहिँ कोअर्डिनेट लिनु पऱ्यो। अब रियल लाइफमा गर्न लाग्नु भएको छ भने चाहिँ त्यो ठाउँमा गएर तपाईँले प्री फिजिक स्टडी गरेर चाहिँ मोर त्यो के अरे फिजिबल एरियाहरूको चाहिँ कोअर्डिनेट लिएर आउनुहुन्छ होइन। अब अहिलेको चाहिँ मैले चाहिँ ठ्याक्कै यहाँनिर बनाउँछु भनेर भन्दै अब यहाँदेखि बनाएपछि कुन कुन ठाउँ देखिन्छ भने चाहिँ हामी चाहिँ यसो अध्ययन गरौँ है, अध्ययन गरेर चाहिँ हामी थाहा पाउँछौँ। अब त्यो गर्नको लागि चाहिँ हामी के भयो, लोकेसन चाहियो नि है। लोकेसन चाहिएको लागि चाहिँ म के गरेँ भनेपछि आजको जियो डाटाबेसमा गएर चाहिँ एउटा मैले सेप फाइल क्रिएट गरेँ है। न्यू गर्नु, फिचर क्लास गर्नु, फिचर क्लास गरेपछि एउटा सेप फाइल भन्छ है, भ्यू पोइन्ट। ओके, अब यसमा चाहिँ के हुन्छ, पोइन्ट पोली पोइन्ट फिचर हुन्छ भ्यू पोइन्ट भन्ने नर्मल्ली। ओके, नेक्स्ट गर्नु। ओके, कोअर्डिनेट सिस्टम यही राखिदिनु। ओके, नेक्स्ट गर्नु, फिनिस गर्नु है। अब चाहिँ तपाईँको भ्यू पोइन्ट चाहिँ कहाँनिर बनाउने भने चाहिँ एउटा पोइन्टले चाहिँ रिप्रेजेन्ट गर्नु है। पोइन्टले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ स्टार्ट एडिटिङ गर्नु, अनि चाहिँ हामी के भने भ्यू पोइन्ट गर्ने हो। ओके, भ्यू पोइन्ट क्लिक गर्नु है। ओके, कन्टिन्यू गर्नु है। यहाँ क्रिएट फिचर भन्ने हुन्छ, यसमा क्लिक गर्नु, भ्यू पोइन्टलाई सिलेक्ट गर्नु है। भ्यू पोइन्टलाई क्रिएट गर्दाखेरि चाहिँ अब ठ्याक्कै अब इमेज सोच्ने कहाँनिर बनाउँदा ठिक्क होला भन्ने। ओके, यहाँ बनाउँदा चाहिँ अलिक कम ठाउँ देखिएला जस्तो लाग्यो मलाई, त्यही भएर चाहिँ म यतापट्टिको ठाउँमा गराउँछु, अथवा यतापट्टिको ठाउँमा चाहिँ एउटा नियरली यतापट्टिको ठाउँमा चाहिँ मैले एउटा पोइन्ट क्रिएट गरेँ होइन। त्यो पोइन्ट एउटा क्रिएट भयो, यो ठाउँमा चाहिँ पोइन्ट क्रिएट भयो। ओके, म चाहिँ त्यसलाई सेभ गरेँ। ओके, सेभ एडिट गरेँ अनि स्टप एडिटिङ गरिदिएँ। ओके, यहाँ चाहिँ एउटा हामी के छ भ्यू टावरको लागि हाम्रो के भयो ठाउँ बनाइयो। ओके, म यसको चाहिँ आइकन चेन्ज गर्छु है। यहाँ आइकन चेन्ज गरेर यसको सिम्बल चेन्ज गर्नको लागि चाहिँ यहाँ क्लिक गरे पनि हुन्छ है। टावर भन्ने के लाग्थ्यो मैले लागि चेन्ज गर्नै पर्छ भन्ने छैन है, हेर्न सजिलो हुन्छ भन्ने। ओके, वाच टावर भन्ने यहाँ छ, यो राखिदिएँ मैले बुझ्नको लागि। अनि यसको साइज पनि इन्क्रिज गर्न सक्नुहुन्छ। हाम्रो टोपोग्राफिक म्याप बनाउँदाखेरि यो चाहिन्छ कि टोपोग्राफिक म्याप नबनाउनु पर्ने कारण भएकोले चाहिँ यो चाहिँ देखे यो चिज चाहिँ सिक्नु भएको छैन तपाईँलाई खासै पनि चाहिँदैन यो टोपोग्राफिक म्यापहरू है। अब चाहिँ यो भ्यू टावरदेखि चाहिँ कुन कुन रिजनहरू देख्न सकिन्छ भन्ने चाहिँ हेर्नु है। अब चाहिँ तपाईँको फेरि आर्क टुल बक्समा जानु, म्याक्सिमम् चिजहरू यहीँ छ है। त्यही स्पेसल एनालाइसिस टुलमा गएर सर्फेसमा गएर होइन के छ यहाँ भ्यू सेट भन्ने छ है। यो भ्यू सेट भन्ने, यो भ्यू सेटमा क्लिक गर्नु। ओके, डबल क्लिक गर्नु। अब चाहिँ तपाईँको इनपुट रास्टरमा छ, इनपुट रास्टरमा चाहिँ के छ भन्नु लमजुङको डिएम दिनु है। अनि इनपुट पोइन्टहरू पोलिलाइन अब्जर्भर फिचर भनेपछि कुन ठाउँदेखि अब्जर्भ गर्ने हो भन्ने चाहिँ त्यो दिनु है, त्यो गर्नु। ओके, अब चाहिँ मैले के छ भ्यू पोइन्ट भन्ने एउटा पोइन्ट फाइल छ, त्यो पोइन्ट फाइल दिएँ। ओके, अनि पछि म सेभ गरेँ होइन, केही गर्नु पर्दैन। भ्यू सेट लमजुङ गरेँ है म। ओके, यो सेभ गरेँ। अनि आउटपुट अब ग्राउन्ड लेभल छ, यो अप्सनमा राख्दा पनि हुन्छ होइन। अब यसमा चाहिँ सर्टेन एलिभेसन भ्यालु दिँदा पनि मिल्छ है। अनि जेड फ्याक्टर छ, यो पनि अप्सन राख्दा हुन्छ है। यसको चाहिँ काम के छ भने चाहिँ कति हाइटमा अब भ्यू टावर बनाउनु छ भने त्यसमा हाल्दा हुन्छ। अब यसमा चाहिँ अर्को अप्सन चाहिँ के छ भनेपछि तपाईँको use earth curvature for correctness भन्छ। अब ठुलो ठाउँमा चाहिँ अब के हुन्छ, अर्थ त हाम्रो गोलो छ होइन, त्यहाँ चाहिँ कर्वेचरको सर्टेन इरर आउँछ भने चाहिँ त्यो सिलेक्ट गर्नु पनि मिल्छ, अथवा सानो एरिया छ भने चाहिँ यो नगरे पनि हुन्छ है। म चाहिँ ओके एउटा डिस्ट्रिक्टको लेभलमा चाहिँ गर्दा पनि भयो नगर्दा पनि भयो, म ओके गर्दै है। अब चाहिँ तपाईँको एउटा रास्टर फर्मेट हुन्छ, रास्टर फर्म हुन्छ है। एकैछिन प्रोसेसिङ गरिरहेको छ अनि एकछिनपछि देखिन्छ। ओके, मैले गलत ठाउँमा भ्यू टावर बनाएको छु भन्ने चाहिँ मैले बुझ्यो होइन। अब यो किन भनेपछि मैले यो भ्यू टावर बनाएँ यहाँ, अनि यसको भिजिबल एरिया चाहिँ यता मात्रै भयो। ओके, यो ठाउँमा चाहिँ के छ भ्यू सेट बनाउनुको लागि सुटेबल छैन भन्ने चाहिँ हाम्रो बुझिन्छ है। त्यसै गरी चाहिँ अब सुटेबल ठाउँ चुज गर्नुहुन्छ भनेपछि तपाईँहरूको चाहिँ के हुन्छ, भिजिबल ठाउँ देखिन्छ है। यहाँ देख्न सक्नुहुन्छ होइन, रेडले चाहिँ not visible area, यो ठाउँदेखि चाहिँ यो भ्यू टावरदेखि चाहिँ यो ठाउँ फिजिबल छ भनेर देख्न सकिन्छ है। अनि पछिबाट यो रेडले चाहिँ not visible देखाउँछ, ग्रिनले चाहिँ भिजिबल देखाउँछ है। यसरी चाहिँ तपाईँको भ्यू सेट एनालाइसिस पनि गर्न मिल्यो है। यो ठाउँमा चाहिँ टावर राख्दाखेरि चाहिँ यति एनालाइसिस गर्न मिल्यो भन्ने चाहिँ सकिन्छ। ओके, यहाँसम्म यति बुझ्नुभयो, ठ्याक्कै 4 पनि बज्यो हाम्रो। ओके, यहाँसम्म केही समस्या छ भने भन्नु है। यो चाहिँ हाम्रो लास्ट आजको चाहिँ लास्ट हो होइन, यो चाहिँ हाम्रो किन गर्दैनौँ, त्यो चाहिँ हामी डिस्कसन सेसन सुरु गर्छौँ, त्यो चाहिँ म असाइनमेन्टको बारेमा भन्छु। ओके, केही प्रश्न छ भने सोध्नु।
कन्टुर र कन्टुर लिस्टको बारेमा नि भनिदिनु न।
कन्टुरको?
हजुर।
कन्टुर र अर्को के भन्नुभयो?
त्यहाँ कन्टुर र कन्टुर लिस्ट भन्ने थियो नि, दुईटा तिनवटा जति सर्च।
ए यहाँ के
हजुर, त्यो डिएमएन कन्टुर भन्ने हुँदो रहेछ नि, डिजिटल एलिभेसन मोडलमा कन्टुर बनाउने के?
मिल्छ।
अनि हाम्रो त्यो जस्तो ग्रिनको ग्रिनरी एरियाको एरिया नै निकाल्न नि भनिदिन्छु भन्नुभएको थियो।
त्यसको लागि मैले हेर्न पर्छ एकचोटि होइन, म तपाईँलाई चाहिँ म भनिदिन्छु है।
हुन्छ,
तपाईँको चाहिँ कन्भर्सन टुलदेखि गर्नुपर्छ होला। पहिला म कन्ट्रोलको भन्छु होइन। ओके, यहाँ कन्ट्रोल लिस्ट छ, मैले चाहिँ ट्राई गरेको छैन होइन। हामी चाहिँ किनभने सर्वे डाटा गरेर चाहिँ इन्टरपोलेसनमा गएर चाहिँ हामी कन्ट्रोल बनाउँथ्यौँ। अब डिएमदेखि पनि I think control बन्छ होला। हामी चाहिँ यहाँ गएर चाहिँ अब यिनी मेथड आइडिडब्लुदेखि चाहिँ बनाउँथ्यौँ होइन। सुरुमा टोपो टु रास्टर गरेर टोपो टु रास्टर आइडिडब्लुदेखि चाहिँ हामीले कन्ट्रोल बनाउँथ्यौँ। तपाईँले चाहिँ योदेखि भन्नुभएको छ, योदेखि बन्छ कि नै मलाई थाहा छैन है। ओके, इनपुट रास्टर गर्नु होइन, इनपुट रास्टर गरेर चाहिँ लमजुङको डिएम हाल्नु होइन। ओके, सर्टन केही आउटपुट पाउँछ होला। कन्ट्रोल लमजुङ हाल्नु, ओके ठिकै छ। कन्ट्रोल इन्टरभल चाहिँ तपाईँले कति इन्टरभलमा बनाउनु हुने हो? ओके, 5 मिटरको, ओके 5 मिटर बनाउँदा ठिकै होला। चेन्जेस 5 मिटर भन्दा पनि तपाईँको धेरै नै गर्नुपर्छ। त्यो डिफ्रेन्सेस यति 7,000 300 नर्मली 7,000 छ। 10 मिटरको पनि गरौँ एकचोटि हेरौँ, किनभने चाहिँ लार्ज एरिया भयो कि र त्यो चाहिँ यो अलिक यो हुन्छ। ओके, क्लिक गर्नु, सायद कन्ट्रोल लाइन एउटा फर्म हुन्छ होला है। तपाईँको यो डिएमदेखि कन्ट्रोल बनाउँदा चाहिँ यो युज हुन्छ होला। तपाईँको चाहिँ के अरे सर्वे गरेको डाटादेखि चाहिँ हामी चाहिँ म नर्मली बनाउने चाहिँ सर्वे गरेको डाटादेखि बनाउने हो। त्यो चाहिँ उता माथि इन्टरपोलेसनदेखि चाहिँ हुन्छ। टोपो टु रास्टर गरेर चाहिँ तपाईँको आइडिडब्ल्यू युज गरेर चाहिँ हामी बनाउँछौँ। अब यो चाहिँ हेरौँ है, लोड गरौँ, केही सर्टेन आउटपुट आउला। मैले चाहिँ युज गरेको छैन, तर नर्मली चाहिँ यसै गरी गर्न मिल्छ होला। यो अहिलेसम्मको अरू केही समस्या छ त्यो के अरे एरिया निकाल्नु भन्दा भन्नु सोध्नु है। तपाईँहरूको एरिया निकाल्दाखेरि चाहिँ नर्मल तपाईँको ग्रिनेरी एरिया मात्रै खोज्नु भयो भने त्यो ठिकै छ होइन। तपाईँको अब फरेस्टकै एरिया निकाल्नु छ होइन, बिल्टअप एरियाको निकाल्नु छ भनेपछि चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। क्लासिफिकेसन भन्ने हुन्छ, म्याक्सिमम् लाइकलीहुड क्लासिफिकेसन भन्ने हुन्छ, अथवा preparing land use land classification map भन्ने चाहिँ प्रिपेयर गर्नु होइन। त्यो युट्युबतिर हेर्नु, त्यो युट्युबतिर हेरेर चाहिँ तपाईँहरूको ओके तपाईँको ठाउँ ठुलो भएर होइन यो कन्टुर चाहिँ धेरै देखेको छ है। म एकछिन तपाईँको हेर्नु त 312देखि 7,000को डिफ्रेन्स छ भने 7,500को डिफ्रेन्स छ होइन। म कन्ट्रोल इन्टरभल चाहिँ तपाईँहरूको 500 राखिदिन्छु है। 500 राख्दा एटलिस्ट राम्रो आउँछ होला कन्ट्रोल लाइन। हजुरहरूले पनि कन्ट्रोलको बारेमा पढ्न पर्छ र जस्तो लाग्यो।
म सिभिल पढ्छु, त्यही भएर सोधेको।
ए सिभिल पढ्नुहुन्छ, ठिक छ। तपाईँलाई चाहिन्छ, तपाईँले के अरे अटोक्याडदेखि पनि बनाउनु भएको होला होइन? तपाईँलाई चाहिँ डिएमदेखि भन्दा पनि तपाईँले त सर्वे गरेको डाटादेखि गर्नुहुन्छ होला नि त।
त्यो एक्सेलबाट एक्सट्र्याक्ट गर्नु मिल्छ होला नि यसमा होइन?
मिल्छ, मिल्न त। तपाईँले चाहिँ सिभिल इन्जिनियरिङको हुनुहुन्छ भनेपछि तपाईँले सर्वे गरेको डाटा लिएर चाहिँ कन्ट्रोल बनाउनु पर्छ प्रायः जसो होइन, डिएम भन्दा पनि। त्यसको लागि चाहिँ तपाईँ यो गर्न सक्नुहुन्छ, इन्टरपोलेसनमा गएर त्यो एड गर्नुहुन्छ होइन, सिएसभी फाइल एड गर्नुहुन्छ, त्यसलाई चाहिँ सेभ फाइलमा लग्नु, सेभ फाइलमा गएर चाहिँ टोपो टु रास्टर गर्नु, टोपो टु रास्टर गरेर चाहिँ आइडिडब्लुमा जानु होइन, आइडिडब्लुदेखि चाहिँ इन्टरपोलेसन गर्न सक्नुहुन्छ। यसरी गर्नुलाई योदेखि पनि अब यो चाहिँ डिएमदेखि गर्न मिल्यो। ओके, कन्ट्रोल लाइन भन्ने चाहिँ अब यसले चाहिँ के हुन्छ, इक्वल हाइटको भ्यालु चाहिँ रिप्रेजेन्ट गर्छ है। मानौ तपाईँको यो के छ, यो एउटा लाइन छ नि है, यो लाइनले चाहिँ यसको एउटा सेम कमन एलिभेसन चाहिँ रिप्रेजेन्ट गरिरहेको छ है। यसलाई लेबल गर्न पनि मिल्छ होइन। ओके, अब यसरी चाहिँ तपाईँको एलिभेसन छ होइन, यो 161 भन्छ, हामीले 500को इन्टरभलमा हामीले के अरे त्यो कन्ट्रोल इन्टरभल बनाएको थियो भनेपछि 501 यस्तो के गर्दाखेरि चाहिँ सर्टेन भ्यालुमा चाहिँ यो सेभ भयो होला सायद। म 35, ओके, यो कुन भ्यालुमा चाहिँ पक्नु है, लेबलमा चाहिँ लेबलमा गएर चाहिँ ओके लेबलमा चाहिँ कुन चाहिँ लेबल गर्ने चाहिँ हेरौँ है। जनरल चाहिँ म यो के मैले कन्ट्रोल लाइन पनि पहिला इन्क्लुड गरेको थिएँ सिलेबसमा, अनि प्रायः चाहिँ यहाँ फरेस्ट्री एजीका स्टुडेन्ट भएको कारणले चाहिँ कन्ट्रोल लाइन त्यस्तो इम्पोर्टेन्ट नभएको होइन सोचेर चाहिँ मैले चाहिँ यो डिजिटल सोइल म्यापिङ गरेको थिएँ।
ओके, सिभिलको पनि साथी हुनुहुन्छ। ओके ओके, यहाँ आइडी चाहिँ भएको रहेछ, सेप लेन्थ कन्टुर, कन्टुरलाई लेबल गरिदिनु होइन। ओके होइन, यो इच लाइनले चाहिँ के छ 4500 रिप्रेजेन्ट गरेको छ भने चाहिँ कन्टुरले चाहिँ यो लाइनहरूभरिमा चाहिँ यो लाइनको एरियामा चाहिँ के छ यिनी सबैको हाइट चाहिँ के छ 4500 भन्ने चाहिँ बुझिन्छ क्या हाम्रो। अब यो 3500 छ भने चाहिँ हेर्नु यो। ओके, यो जुम इन जुम आउट गर्दाखेरि चाहिँ यो हट्छ है। मानव यो 2500 छ भने चाहिँ यो 2500 यसरी चाहिँ रिप्रेजेन्ट भइरहेको हुन्छ क्या। अब यो 4000 भनेपछि यो लाइनले चाहिँ 4000 हुन्छ। जनरली के हुन्छ भने चाहिँ हाम्रो पहाड चाहिँ हुन्छ नि, पहाडको चाहिँ तपाईँको माथिदेखि हेर्नुहुन्छ भने चाहिँ यस्तै त देखिन्छ पहाडहरू चाहिँ यसरी चाहिँ यो फ्रन्ट साइड ब्याक साइडहरूमा चाहिँ बराबर इलेभेसन हुन्छ नि, त्यही रिप्रेजेन्ट गरेको हो कि यो नर्मल्ली तपाईँको होइन। ओके, ठ्याक्कै एउटा पहाडको मात्र भएर अझ इजिली बुझ्न सकिन्थ्यो, यो चाहिँ पुरै लमजुङ जिल्लाकै भएर चाहिँ यस्तो फरक परिदिएको हो। ओके, कन्टुरको यति गर्दा चाहिँ बुझिन्छ होला सायद जस्तो लाग्यो मलाई है। केही भयो भने चाहिँ मलाई पर्सनली सोद्धा पनि हुन्छ हजुरले। यो बाहेक अरू के सोध्नु न क्वेसन छ भने चाहिँ। ओके, मैले एनडिबिआईको मैले त्यो गर्छु है, त्यो हुन्छ कि म कन्फर्म छैन होइन, किनभने चाहिँ मैले गरेको छैन त्यो। त्यो पनि चेक गरौँ, let's check आजको डे 4 एनडिबिआई। यसको चाहिँ तपाईँको कन्भर्सन टुलमा गएर होइन, From raster to sky, raster to sky, sky to raster रहेछ, फ्रम रास्टर टु फ्लोट पोलिगन। एकछिन है, पोलिगन गर्दाखेरि सायद हुन्छ जस्तो लाग्छ, म ठ्याक्कै कन्फर्म चाहिँ छैन है। ओके, यो चाहिँ इनभ्यालिड छ, म चाहिँ यसको बारेमा चाहिँ पछि भन्छु है, म यसको चाहिँ हल्का हेरेर चाहिँ तपाईँलाई भन्छु। यो बाहेक अरू केही क्वेसन छ भने सोध्नु है, के भन्छ, म अरू केही क्वेसन छ भने सोध्नु है। ओके, कोही सोध्नु पर्ने छैन भने चाहिँ म चाहिँ हजुर।
आजको त के के हो के के हो है।
किन आजको अलिक गाह्रो लाग्यो?
भेजिटेसन छ कि नै भनेर थाहा पाउने हुन थियो नि त, कसरी भन्नुभयो?
हजुर हजुर, के भन्नुभएको थियो मैले बुझेन अलि। ओके, यस्तै हुन्छ हाम्रो चाहिँ सुरुमा चाहिँ सजिलो सजिलो हुन्छ होइन, पछि पछि कम्प्लेक्सिटी बढ्दै गएको हुन्छ। अब हाम्रो टाइम पिरियड पनि
भेजिटेसन हेल्दी छ।
को बोलिराख्नु भएको छ मैले यसो बुझेको छैन कि हजुर बोलेको। ओके, यो चाहिँ हाम्रो यस्तै हुन्छ होइन। अब कम्प्लेक्सिटी लेभल बढ्दै गयो भने बुझ्न पनि गाह्रो लाग्छ होइन। नर्मल चाहिँ अब भेजिटेसनहरू यो गर्दा चाहिँ के हुन्छ भने चाहिँ गर्दा हुन्छ, अब रेकर्डेड भिडियो पनि हेरेर गर्न सक्नुहुन्छ होइन। अब लास्ट लास्ट चाहिँ अलिक गाह्रो पनि हुन्छ, सुरुमा जसरी प्रेजेन्टेसन गरेर चाहिँ भन्दा चाहिँ सुन्दा मजा लाग्छ होइन, बेसिक बेसिक चिज भन्दाखेरि। अब चाहिँ मोर कम्प्लेक्समा जाँदै गर्दाखेरि चाहिँ अलिक गाह्रो परिदिन्छ है। अब फरेस्टरका साथीहरू, एजीका साथीहरू चाहिँ अब एनडिबिआई लिएर चाहिँ है, अब यो ठाउँमा मोर ग्रिनरी रहेछ है, त्यसो चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यसो विभिन्न कामहरू चाहिँ गर्न सकिन्छ। अब चाहिँ मेनली चाहिँ तपाईँको म यो टुल्सहरू चलाउन सिकाएको है, टुल्सहरू चलाएर चाहिँ अब विभिन्न कामहरू पनि गर्न सक्नुहुन्छ। ओके, के समस्या छ हामी कुराकानी गर्दै गरौँला, नभए च्याट बक्समा पनि कुराकानी गर्दै गरौँला होइन। एउटा सानो असाइनमेन्ट जस्तो टास्कहरू छ होइन, त्यो चाहिँ गर्नु होला न होइन, त्यो गर्दाखेरि चाहिँ तपाईँको बानी बस्छ। ओके, पावर पोइन्ट आजको चाहिँ हिजोभन्दा चाहिँ अलिक गाह्रो लाग्यो होला, रिमोट सेन्सिङ पनि इन्क्लुड भएको हुन्छ, त्यही होइन। Okay, assignment 3 for N. Okay, तिनवटा टास्क दिएको छु होइन मैले। फर्स्ट वान टास्क चाहिँ ट्रु कलर इमेज फर्म गर्नु होला होइन। अनि ट्रु कलर इमेजसँगै फल्स कलर कम्पोजिट इमेज भन्ने छ। अब यसको ब्यान्डहरू कुन कुन ब्यान्डहरू युज हुन्छ त्यो ब्यान्डहरू पत्ता लगाएर चाहिँ कम्पोजिट गर्नु होला होइन। ब्यान्ड कम्पोजिट भन्ने टुल युज गरेर गर्नु होला, त्यो चाहिँ आफ्नो डिस्ट्रिक्टको गर्नु होला है।
त्यो ब्यान्ड कम्पोजिट गरेर चाहिँ आफ्नो डिस्ट्रिक्टको चाहिँ पछि मास्किङ गर्नुला होइन। त्यो डाटा चाहिँ ल्यान्डसेट 8देखि डाउनलोड गर्नुला, डाउनलोड गरेर चाहिँ सेटेलाइट इमेज डाउनलोड गरेर चाहिँ गर्न सक्नुहुन्छ। ओके, कविता पाण्डेजीको चाहिँ अहिले म एन्सर भन्छु यो असाइनमेन्ट हुन्छ। अनि next one is prepare NDVI map of your district with proper layout भन्छ। अब एनडिबिआई म्याप प्रिपेयर गर्नु आफ्नो डिस्ट्रिक्टको, अनि लेआउट बनाएर एक्सपोर्ट it as PDF, पिडिएफमा export गरेर चाहिँ मेल गर्नुला। अनि थर्ड वान चाहिँ एउटा केस स्टडी जस्तै अथवा तपाईँलाई टास्क दिएको जस्तै छ है। Suppose you are appointed as GIS analyst in a well reputed company in Pokhara भने तपाईँ चाहिँ एज ए जिआइएस एनालिस्टको रूपमा चाहिँ एउटा पोखराको कुनै कम्पनीमा जानुभयो है। तपाईँलाई चाहिँ टास्क के दियो भनेपछि चाहिँ तपाईँलाई सारङकोट भ्यू टावर छ नि, तपाईँले देख्नुभयो होला, अथवा पोखराका साथी नभए पनि सारङकोट भन्ने थाहा पाउनु भयो होला, त्यहाँ एउटा भ्यू टावर छ होइन। त्यो भ्यू टावरको लोकेसन लिनु होइन, गुगल म्याप्स अथवा जहाँदेखि पनि लिएर चाहिँ एउटा लोकेसन लिनु। त्यो लोकेसन लिएर चाहिँ तपाईँको डिएम युज गरेर है, अघि नै डाउनलोड गर्न सिकाएको थियो, त्यो डिएम लिएर चाहिँ कुन कुन ठाउँ भिजिबल छ भने चाहिँ भ्युसेड एनालाइसिस गरेर चाहिँ कुन कुन ठाउँ भिजिबल छ भनेर पत्ता लगाउनु है। त्यो पत्ता लगाएर चाहिँ एउटा प्रपर लेआउट बनाएर चाहिँ इमेल गर्नु है। तिनवटा।